नमस्ते दाई।
नमस्ते।
हजुरलाई दाई भनेर सम्बोधन गरेँ। हजुर चाहिँ मेरो पक्लियाबा कृषि क्याम्पसमा आइएसमा हामीले पढ्दाखेरि चाहिँ हजुर मेरो सिनियर हुनुहुन्थ्यो। र अहिले मैले कहाँ रिलेट गर्न खोजिरहेको छु भन्दाखेरि हामीले पढ्दाखेरि थ्योरी प्र्याक्टिकल जे गर्दा पनि हाम्रो कोर्स चाहिँ अलिक बढी थ्योरी बेस्ड, तर हामीले रियल कृषकहरूसँग बसेर चाहिँ त्यस्तो राम्रोसँग काम गर्न पाएनौँ। तर हजुर अहिले मुक्तिनाथ कृषि कम्पनीको डेपुटी सिइओको रूपमा काम गर्दाखेरि चाहिँ हजुर हरेक दिन हरेक पटक किसानसँग एक्चुअलमा भेटघाट गर्नुहुन्छ, उहाँहरूसँग इन्टरेक्सन गर्नुहुन्छ। त्यो पढाइ र अहिलेको गराइमा चाहिँ के भिन्नता देख्नुहुन्छ? What are the differences?
एकदमै गहिरो क्वेसन भयो। एकदमै फरक त जस्तो हामीले युनिभर्सिटीमा पढ्ने कुरा अब हुन त नेपालमा मात्रै होइन, बाहिर पनि मेरो बुझाइअनुसार चाहिँ धेरै त थ्योरिटिकल नै हुने गर्छ। त्यसमा पनि हाम्रो सिस्टममा चाहिँ अलिकति थ्योरी सँगसँगै एक्सटेन्सनसँग सम्बन्धित, मार्केटसँग सम्बन्धित कुराहरूसँग जोडिएको हुन्थ्यो भने चाहिँ त्यो भनौँ न फ्रेस पढेर आइसकेको मान्छेले पनि जबमा अथवा कुनै इन्टरप्रेनरसिपमा आउँदाखेरि अझै बेटर गर्न सक्थ्यो। जस्तो पक्कै पनि तपाईँहरूले सुन्नुभएको छ, इन्डियामा आइआइटी लगायतको अरूमा चाहिँ कलेजमा पढेर निस्किनुभन्दा अगाडि नै चाहिँ मल्टिनेसनल कम्पनीहरू अथवा अरू विभिन्न इन्टरप्राइजहरूले चाहिँ उनीहरूलाई अलरेडी लिइसकेको हुन्छ होइन। त्यसको एउटा रिजन भनेको चाहिँ अलिकति जस्तो इन्डस्ट्रीले के खोजिरहेछ भन्ने कुरा चाहिँ हाम्रो करिकुलममा पनि त्यो कुराहरू समावेश भयो भने चाहिँ त्यो खालको वातावरण चाहिँ बन्छ होइन। अब हाम्रो यहाँ पनि हुन त विभिन्न हिसाबमा अहिले किङ्स कलेज लगायतको अरूले सुरु गर्न खोजेको देखिन्छ त्यो पाटोबाट प्राइभेट हिसाबमा पनि। र मलाई पर्सनल्ली हेर्दाखेरि चाहिँ जस्तो त्यो इन्टरलिङ्केज त हुन्छ नै होइन। अब पढ्दा हुने कुरा अहिले बिजनेसमा अथवा चाहिँ जबमा हुँदाखेरि हुने भन्ने पाटो रहँदैन। इन्टरलिङ्केज कसरी रहन्छ भन्दा पढ्दाखेरि फार्मरलाई कस्तो बिउ लगाउनुपर्छ, रोग किरा लाग्यो भने के गर्ने, त्यस पछाडि उनीहरूलाई तालिम कसरी दिने, के कन्टेन्ट दिनुपर्छ लगायत यावत कुराहरू थ्योरीमा हामीले पढियो होइन, 4 वर्ष पढ्दै गर्दाखेरि। अब अहिले प्र्याक्टिकल्ली गर्दै गर्दाखेरि चाहिँ जस्तो फार्मरहरू चाहिँ मोर हामी जो फार्मरहरूसँग भेट्छौँ एज अ प्राइभेट सेक्टरको हिसाबबाट त हाम्रो प्रब्लमलाई सल्भ गर्ने ओरिएन्टेड धेरै हुन्छ होइन। किनभने बिजनेस जेनेरेसन गर्नुको लागि त जहाँ समस्या छ त्यहाँ सल्युसन चाहिन्छ र त्यो सल्युसन चाहिँ आइदर प्रोडक्टको थ्रुबाट आइदर सर्भिसको थ्रुबाट दिनको लागि एज अ म जहाँ अहिले कार्यरत छु हामी त्यसरी जोडिन्छौँ। भनिसकेपछि त्यो पाटोमा चाहिँ अलिकति अब पढेको कुरालाई होइन हामीले चाहिँ जस्तो इन्टररिलेट गरेर अहिले हामी बिजनेसको जोड्ने पाटोमा जान चाहिँ सक्दाखेरि रिजल्ट चाहिँ राम्रो आउँछ। अब अहिले हामीले अब भनौँ पर्सनल्ली मैले चाहिँ त्यो इन्टररिलेट गरेर चाहिँ काम गरिरहेको छु होइन। त्यो अर्थमा चाहिँ फरक कुरा हुन् तर इन्टररिलेटेड चाहिँ छ।
अनि हामीले त्यो हाम्रो कलेजमा हामीले पढ्दै गर्दाखेरि ब्याचलर्समा हाम्रो यो एक्सपोजर अलिकति कम भएको होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ स्टुडेन्ट्सलाई चाहिँ अलिकति बाहिर आएर ठ्याक्क 4 वर्ष सकाएर आएर काम गर्दा चाहिँ एउटा काइन्ड अफ सक फिल हुने कि त्यो इन्भाइरोमेन्टमा एडप्ट हुनलाई, कृषकहरूसँग गएर उहाँहरूले बुझ्ने ल्याङ्ग्वेजमा आफ्नो कुरा एक्सप्रेस गर्नलाई। र यही कुरालाई चाहिँ मैले एउटा आफ्नो एक्सपिरियन्स चाहिँ के रिलेट गर्न चाहन्छु भन्दाखेरि कलेजमा सिलेबसमा भए तापनि या नभए तापनि हामीले चाहिँ हल प्राइज भनेर हाम्रो कलेजमा कार्यक्रम पनि राखेका थियौँ, जसमा चाहिँ हजुर मेन गेस्ट पनि हुनुहुन्थ्यो कि। सो त्यो याद आयो क्या मलाई। एटलिस्ट हामी स्टुडेन्ट्सहरूले मिलेरै केही कार्यक्रम गरेका थियौँ जसमा चाहिँ स्टुडेन्ट्सहरूलाई एग्री इन्टरप्रिनरसिप रिलेटेड एक्सपोजर केही हदसम्म चाहिँ भएको थियो। सो त्यस कार्यक्रम आइदिनु भएकोमा पनि thank you भन्न चाहन्छु।
अहिले 3 वर्षपछि आएर।
होइन त्यही ल। अहिले चाहिँ अब फेरि अब मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको कुरा गर्दै गर्दाखेरि चाहिँ जसलाई थाहा छैन या अझै बढी थाहा हुनको लागि चाहिँ एज अ किसानले कसरी हेर्ने, मुक्तिनाथ कृषि कम्पनी के हो भनेर बुझ्ने, म स्टुडेन्टले कसरी बुझ्ने यसलाई र बाँकी कमनर्सहरूले चाहिँ मुक्तिनाथ कृषि कम्पनीलाई लिमिटेडलाई चाहिँ कसरी बुझ्ने?
एकदम सर्टमा भन्नुपर्दा यो एग्रिकल्चरको भ्यालु चेन म्यानेजमेन्टमा काम गर्ने कम्पनी हो। यो मुक्तिनाथ विकास ब्याङ्कले प्रवर्धन गरेको, मुक्तिनाथ विकास ब्याङ्कको मुख्य लगानी, त्यस पछाडि 901 जना प्रमोटरहरू पनि हुनुहुन्छ र यो पब्लिकली लिस्टेड पहिलो नेपालको चाहिँ स्टक मार्केटमा लिस्टेड कम्पनी पनि हो। र हामीले कोर हाम्रो activities manager in agriculture value chain भन्छौँ। त्यो उत्पादनदेखि भनौँ न भान्सासम्म आउँदा अब त्यसलाई आलीदेखि थालीसम्म भने पनि भयो होइन, हाम्रो चाहिँ बिउदेखि हाम्रो चाहिँ प्लेटसम्म भने पनि भयो, विभिन्न नाम दिन सकिन्छ। त्यहाँ चाहिँ भ्यालु चेनमा जहाँ ग्याप छ त्यो ग्यापलाई फुलफिल गर्नको लागि as a private sector investment गर्ने र त्यहाँबाट रेभेन्यू जेनेरेसन गर्ने भन्ने एकदमै सर्टली भन्दाखेरि। र त्यसमा अब किसान भनेपछि किसानले मुक्तिनाथबाट के पाउँछ भन्दा किसानको उत्पादन र उत्पादकत्व बढाउन मल चाहिन्छ, बिउ चाहिन्छ, औजार उपकरण चाहिन्छ, प्रविधि चाहिन्छ र उसले उत्पादन गरेको कुरा चाहिँ बजारसँग जोड्नुपर्छ, उद्योग र बजारसँग। हामी किसानलाई त्यसरी काम गर्छौँ, किसानसँग मल दिन्छौँ, बिउ दिन्छौँ, औजार उपकरण प्रविधि दिन्छौँ र उनीहरूको उत्पादनलाई बजारसँग जोड्छौँ। एज अ विद्यार्थीको जुन युनिभर्सिटीको स्टुडेन्टको हिसाबबाट हेरियो भने हामीले अहिले नेपालको सबै अभाइलेबल युनिभर्सिटीसँग हाम्रो पार्टनरसिप पनि छ, एमओयु गरेका छौँ। हरेक वर्ष 40देखि 50जना इन्टर्नहरू चाहिँ हामी चाहिँ लिइरहेछौँ होइन। भनेको पढ्दै गरेको स्टुडेन्टले पनि लास्टमा आएर बिएससी एमएससीको स्टुडेन्टले, इभन पिएचडीको स्टुडेन्टले पनि त्यो इन्टर्नसिप प्लस रिसर्चको अपर्च्युनिटी चाहिँ हाम्रोबाट पाइरहनु भएको छ। अब पढ्दै गरेका स्टुडेन्टहरूलाई पनि जुन अघि हजुरले हल्ट प्राइजको कुरा गर्नुभयो बहिनीले, त्यसै गरी विभिन्न कलेजहरूमा हुने प्रोग्रामहरूमा पनि मुक्तिनाथ कृषिले एज अ विद्यार्थीहरूलाई चाहिँ भनौँ न अलिकति मोटिभेसन गरौँ, सपोर्ट गरौँ भनेर त्यो पाटोमा पनि हामीले सपोर्ट गरिरहेछौँ भने अर्को सबैभन्दा महत्त्वपूर्ण चाहिँ पढिसकेपछि जबको लागि अहिले पनि मुक्तिनाथ कृषि कम्पनी र यसको सहायक कम्पनीहरूमा करिब 80जना बिएससी एमएससी पिएचडीको हामीसँग चाहिँ म्यान पावरहरू चाहिँ हुनुहुन्छ होइन। एउटा पाटो त्यो र अर्को पाटो चाहिँ म चाहिँ एग्रिकल्चरमा इन्टरप्रेनरसिप गर्न चाहन्छु, म बिजनेस गर्न चाहन्छु भन्ने भयो भने चाहिँ त्यो बिजनेस गर्नको लागि चाहिने आइडियादेखि लिएर त्यो इन्टरप्रेनरसिपसँग सम्बन्धित सर्भिसहरू पनि चाहिँ मुक्तिनाथ कृषिले दिन्छ र अहिले 50भन्दा बढी चाहिँ त्यस्ता इन्टरप्रेनरहरू चाहिँ हामीले डेभलप गरिसकेका छौँ। कोही एग्रोभेट चलाइरहनु भएको छ, कोहीले फर्म कृषिको उत्पादनको फर्म चलाइरहनु भएको छ, कसैले उद्योग चलाइरहनु भएको छ, कसैले मार्टहरू चलाइरहनु भएको छ। भनेपछि यसरी चाहिँ ओभरअल हामीले सपोर्ट गरिरहेको अवस्था छ।
हजुरहरूले भनेपछि कृषकहरूलाई पनि यो एउटा सर्भिस हो, साथसाथै स्टुडेन्ट्सहरूलाई जो नयाँ आइडिया बोक्ने इन्टरप्रेनर्सहरूलाई पनि एउटा
प्लेटफर्मको रूपमा चाहिँ हामी काम गर्न खोजिरहेछौँ।
हजुर। अनि मुक्तिनाथ कृषि कम्पनीको वेबसाइटमा हेर्ने हो भने फर्स्टमै त्यहाँ इन्ट्रोडक्सनमा चाहिँ के आउँछ भन्दा कृषकसँग मुक्तिनाथ भनेर आउँछ। सो त्योभन्दा पहिला म एउटा क्वेसनमा जान चाहेँ कि यो कृषक र किसान एकदमै इन्टरचेन्जेबली युज हुने वर्ड होइन, यसमा के भिन्नता छ र कतिखेर कुन चाहिँ युज गर्ने भन्ने?
यस्तो हो, एउटै हो। हामीले अब जस्तो किसान अलिक कमनली युज गरिरहेको हुन्छौँ होइन, कृषक भनेको अलिकति चाहिँ यो ठ्याक्कै फार्मरको इन्टरप्रिटेसनको पाटोमा हामी गयौँ भने अलि भनौँ न अब कृषक भनेरै त्यसलाई चाहिँ सम्मान गर्ने गरिन्छ। अब किसान भनेर चाहिँ अलिकति भनौँ न जस्तो एउटै हो, त्यसमा त्यस्तो डिफ्रेन्स चाहिँ केही पनि छैन होइन, शब्दको प्रयोग चाहिँ दुइटै हुने गरेको छ। अब हामीले अलिकति चाहिँ अलि सम्मानजनक चाहिँ कृषक हुन्छ भनेर चाहिँ हामीले कृषक प्रयोग गरेका हौँ।
भन्नाले सरकारी डकुमेन्टेसनमा पनि कृषकको रूपमा, तर किसान भन्नाले अलिकति कम ल्यान्डमा थोरै एरियामा काम गर्ने हाम्रो फार्मर्सहरूलाई बुझाउने हो कि?
होइन, त्यस्तो छैन। शब्दको इन्टरप्रिटेसन गर्दा जस्तो लोकल अथवा भनौँ स्थानीय भाषामा हामीले पहिलेदेखि प्रयोग गरिरहेको किसान हो, अलि बढी किसानको चाहिँ यो किसान आन्दोलन भनेर चाहिँ बिचमा जुन पोलिटिकल्ली पनि अगाडि आयो त्यो पाटोबाट किसान भनेर चाहिँ त्यसरी हामीले इन्टरप्रिटेसन गरेका छौँ होइन, त्यो फार्मर नै हो। अब कृषक चाहिँ हामीले ठ्याक्कै फार्मरको इन्टरप्रिटेसन नेपालीमा जाने हो भने चाहिँ कृषक हुन्छ कि, त्यो पाटो त्यति मात्रै हो। र हामीले कृषकसँग मुक्तिनाथ भनेको चाहिँ किसान नभनौँ कृषक नै भनौँ भन्ने पाटोमा चाहिँ हामी जान खोजेका हो।
ल ठिक छ, हामी we are clear होइन कृषक र किसानको बारेमा। अनि यो ठ्याक्क कृषकसँग मुक्तिनाथ भनेर चाहिँ यो स्लोगनले के जनाउँछ र के भन्न खोज्दैछ?
भनेको हामी चाहिँ एज अ कम्पनी बिजनेस मात्र गर्ने होइन कि जस्तो किसानको उत्पादन र उत्पादकत्व बढाउन अरू सर्भिससँग तालिमसँग सम्बन्धित कुराहरू, विभिन्न डेमोन्स्ट्रेसनको कुराहरू आउँछन्, नयाँ टेक्नोलोजी एडप्सन गर्नको लागि अब लगायतको पाटोमा चाहिँ किसानसँगै सम्बन्धित भएर अब तपाईँहरूले मार्केटमा हेर्नुहुन्छ भने कतिवटा कम्पनी इन्डस्ट्रीहरूको चाहिँ फार्मरसँग लिङ्केज हुँदैन होइन, उद्योग हुँदा पनि उहाँहरूले बिचबाट र मेटेरियलहरू किन्ने अथवा आयात गर्ने भन्ने पाटोबाट काम भइरहेको हुन्छ होइन। अब हामी चाहिँ त्यो होइन कि किसानसँगै फार्मर ग्रुपसँग कोअपरेटिभसँगै गएर उहाँहरूसँगै काम गरेर अब इनपुट बिक्री पनि गरिन्छ, प्रविधि पनि बिक्री गरिन्छ, उहाँहरूको उत्पादन पनि लिइन्छ र सँगसँगै चाहिँ तालिमहरू पनि दिनुपर्छ, क्षमता अभिवृद्धि पनि गर्नुपर्छ भनेर त्यसलाई चाहिँ एज अ क्याम्पेनकै रूपमा हजुरले वेबसाइटमा कृषकसँग मुक्तिनाथ भन्नुभयो, सँगै हाम्रो उपभोक्तासँग मुक्तिनाथ भन्ने पनि छ। त्यो भनेको चाहिँ ब्याकवार्डमा किसानसँग काम गर्ने र फरवार्डमा चाहिँ उपभोक्तासँग काम गर्ने र एज अ कम्पनी हामीले बिचमा चाहिँ इनपुटको लागि, टेक्नोलोजीको लागि, इन्डस्ट्री र मार्केटको लागि इन्भेस्टमेन्ट गरेर त्यो ब्याकवार्ड र फरवार्डलाई लिङ्केज गराउने भन्ने रोलमा हामीले काम गर्ने भन्ने चाहिँ हो त्यसको म्यासेज चाहिँ।
ओके, अब यो चाहिँ हाम्रो मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको एउटा इन्ट्रोडक्सनको पाटो भयो। र यसमा हजुरले एज अ डेप्युटी सिइओ काम गर्दा गर्दाखेरि थुप्रै थुप्रै कुराहरू देख्नुभयो, च्यालेन्जेस, प्रब्लम, सल्युसन्सदेखि लिएर अझै पनि केही त निहाल्दै हुनुहुन्छ होला त्यो कुराहरू। अनि यसमा चाहिँ major problems in agriculture in Nepal, यो कमन क्वेसन हो तर एकदमै जटिल क्वेसन पनि हो जस्तो लाग्छ।
ओके, अब यस्तो छ, हामीले कृषिको समस्याको कुरा, त्यसको चाहिँ भनौँ न समाधान अथवा के अवसर छ भनेर भन्दा there are hundreds of point होइन।
के देख्नुहुन्छ?
तर हामीले एज अ म अहिले त निजी क्षेत्रको प्रतिनिधिको रूपमा पक्कै पनि आज यो इन्टरेक्सनमा सहभागी भइरहेको छु। हामीले हेर्दाखेरि चाहिँ ब्रोडली तिनवटा कुरा चाहिँ एज अ मेजर प्रब्लमको रूपमा हामीले आइडेन्टिफाई गरेका छौँ होइन, एज अ कृषिमा हेर्ने हो भने। पहिलो त यो एकीकृत ऐन होइन, निजी क्षेत्रले काम गरे पनि अरू गैर सरकारी संस्थाहरूले काम गरे पनि सरकारले के पोलिसी बनाउँछ र त्यो पोलिसीको इम्प्लिमेन्टेसनको फेजबाटै निजी क्षेत्रको लगानी लगायतको सबै कुराहरू हुने भएको कारणले गर्दा एउटा प्रब्लमको रूपमा चाहिँ हामीसँग एकीकृत ऐन चाहिँ छैन, भएका ऐनहरूले पनि फरक फरक तरिकाले काम गरिरहेछन् भन्ने छ पहिलो। दोस्रो प्रब्लमको रूपमा चाहिँ हामीले के देखाएका छौँ भन्दाखेरि जस्तो यो एउटा यो एग्रिकल्चरको जुन इकोसिस्टम बन्नु पर्थ्यो होइन, त्यो इकोसिस्टम चाहिँ बन्न सकेको छैन। अघि मुक्तिनाथले के काम गर्छ भन्दा मैले किसान र उपभोक्तालाई जोड्नको लागि म्यानेजरको रूपमा काम गर्छ भनेर चाहिँ मैले जुन भने, त्यो पाटोमा चाहिँ काम गर्नलाई निजी क्षेत्रले कसरी काम गरिरहेछ भने कुनै निजी क्षेत्रले किसानसँग मात्रै काम गरिरहेछ, मल दिने, बिउ दिने, औजार उपकरण प्रविधि दिने अनि बजारीकरणमा गएर जोडी चाहिँ त्यो अड्किन्छ होइन। किसानले उत्पादन गरिसकेपछि राम्रो उत्पादन गरेर बजारमा बेटर प्राइसमा बेच्न पाएन भने त उसले नयाँ टेक्नोलोजी एडप्ट गर्न त सक्दैन नि त होइन। एउटा त्यो पाटोमा समस्या छ अहिले एक्जिस्टिङमा।
भन्नाले मार्केटको समस्या। हजुर।
अर्को भनेको चाहिँ निजी क्षेत्रले उद्योग चलाइरहेछ, बजार चलाइरहेछ, तर र मेटेरियल अथवा त्यहाँ बेच्ने कुरासम्मको लागि उता ब्याकवार्डमा लिङ्केज छैन कि। भनेपछि एउटा इकोसिस्टम संस्थागत संरचना बनाउने कुरा चाहिँ एग्रिकल्चरमा हामीले प्रब्लमको रूपमा देखाएका छौँ सेकेन्ड। र थर्ड भनेको चाहिँ जस्तो यति ठुलो सेक्टरमा आज पनि हामीले 24% चाहिँ एग्रिकल्चरले जिडिपीमा कन्ट्रिब्युसन गर्छ भनेर भनिरहेछौँ होइन।
हजुर।
त्यो भन्दै गर्दाखेरि चाहिँ निजी क्षेत्रको जति लगानी आउनु पर्थ्यो, आजभन्दा 8 वर्ष अगाडि स्थापना भएर हामी पहिलो पब्लिक कम्पनी हो भनेर हामीले गर्व गर्नु परेको छ भनेपछि त एग्रिकल्चरमा संस्थागत रूपमा त निजी क्षेत्रले लगानी त गरेकै रहेनछ नि त आजभन्दा अगाडि। भनेपछि यो तिनवटा हामीले मेजर प्रब्लमको रूपमा चाहिँ आइडेन्टिफाई गरेका छौँ र त्यसले अलिकति यो म्याक्रो इकोनोमिक लेभलमा चाहिँ चारवटा समस्या चाहिँ निम्ताइरहेछ। म अब एकदमै त्यसलाई समराइज्ड रूपमा भन्छु।
हजुर।
पहिलो भनेको चाहिँ हाम्रो एग्रिकल्चरको डिमान्ड र सप्लाईमा ग्याप छ होइन। किसानकोमा जानुहोस्, मैले बजार पाइनँ भने बेला इनपुट पाइनँ, टेक्नोलोजी पाइनँ, मूल्य पाइनँ भन्नुहुन्छ किसानले होइन। यता उपभोक्ताकोमा जानुहोस्, मलाई महँगो पर्यो, मलाई स्वस्थ खान पाइएन, विषादी हालेको भयो, यो बिचौलियाबाट चाहिँ एकदमै त्यो भनौँ न त्यो टाइम लागेर महँगो भएर आयो भन्ने खालको समस्या छ। भनेपछि त अनि डिमान्ड छैन, किसानले बजार छैन भन्दै गर्दा 4 खरबको हामीले आयात गरिरहेछौँ फेरि होइन। बजारमा मार्केटमा डिमान्ड नभएको भएदेखि त्यो 4 खरबमध्ये त 3 खरब जति त हाम्रो खानेकुराहरू दानाको लागि चाहिने कच्चा पदार्थहरू नै आयात भइरहेछ भने एउटा समस्या डिमान्ड र सप्लाईमा हाम्रो चाहिँ ग्याप छ, त्यो इम्ब्यालेन्स छ, ब्यालेन्स गर्न हामीले त्यो मेकानिजम बनाउन सकेका छैनौँ होइन। दोस्रो भनेको चाहिँ अघि कलेजको कुरा उठ्यो, हामीले पढ्दाखेरि हिमाल पहाड र तराई भनेर पढ्यौँ होइन। हिमालमा यो हुन्छ, पहाडमा यो हुन्छ, तराईमा यो हुन्छ। हाम्रो मेरो पहाडको महाङ्काल गाउँपालिका मेरो घर पर्छ, 25 रोपनी जग्गा छ, 10 रोपनी उत्तर फर्किया छ, 10 रोपनी चाहिँ दक्षिण फर्किया छ, 5 रोपनी चाहिँ पश्चिम फर्किया छ। त्यो मेरो आफ्नै 25 रोपनीमा पनि एउटा सिजनमा एउटै क्रप हुँदैन कि एकातिर पारिलोतिर तोरी भयो भने सेपिलोतिर चाहिँ केराउ लाउनुपर्छ होइन, तोरी हुँदैन। भनेको चाहिँ हाम्रोमा यति ठुलो माइक्रोक्लाइमेटिक भ्यारिएसन छ कि त्यसलाई कन्सिडर गरेर हामीले चाहिँ हाम्रो इन्टरभेन्सनहरू चाहिँ गर्न सकेका छैनौँ। सेकेन्ड भनेको हाम्रो चाहिँ यो सूक्ष्म जलवायुलाई कन्सिडर गरेर त्यो खालको हामीले टेक्नोलोजीहरू चाहिँ अथवा त्यो खालको प्लानहरू बनाएर गभर्मेन्टको तौरबाट पनि हाम्रो तौरबाट पनि त्यो जति हुनुपर्थ्यो भइरहेको छैन, सेकेन्ड प्रब्लमको रूपमा। थर्ड भनेको चाहिँ हाम्रो चाहिँ युवाहरू, विशेष गरी तपाईँ हामी नै होइन, उत्पादनमा आउन सकेका छैनौँ। हाम्रो नेपालको कृषि प्रणाली भनेको चाहिँ 2020भन्दा अगाडि हाम्रो जमिनदारी प्रथा थियो होइन, विशेष गरी तराईमा एउटै मान्छेसँग धेरै जग्गा थियो अनि कामदारहरू लगाएर अथवा कुतमा चाहिँ त्यो भनौँ न अधियामा दिने भन्ने खालको चाहिँ प्र्याक्टिस थियो। 2020मा भूमि सुधार ऐन आइसकेपछि चाहिँ हाम्रो जग्गाहरू एकदमै खण्डीकृत भयो, टुक्रियो, दाजुभाइदेखि लिएर परिवारमा एकदमै त्यो वितरणमा गयो होइन। र त्यसले गर्दा त्यस पछाडिको हाम्रो कृषि चाहिँ यो निर्वाहमुखी, पारिवारिक र यो पुस्तान्तरणमा आधारित खेती प्रणाली भयो कि हजुरबा हजुरआमाले गर्ने, बुवा आमाले गर्ने अनि छोराछोरीले गर्ने भन्ने भयो। र पछिल्लो समय विशेष गरी हाम्रो पुस्तामा जो 40 वर्षभन्दा मुनिको अहिले हामी छौँ, हाम्रो पुस्तामा आइसकेपछि चाहिँ हामी चाहिँ सेवा क्षेत्रमा, व्यापार क्षेत्रमा, वैदेशिक रोजगारी लगायतको अरू क्षेत्रमा जाँदै गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय कृषिमा आकर्षण बढे पनि उद्योगमा, बजारमा, अरू भनौँ न जस्तो तपाईँहरू नै मिलेर एजिभेट संचार भनेर चाहिँ स्थापना गर्नुभएको छ, यो खालको व्यवसायमा अथवा यो खालको चाहिँ इन्टरभेन्सन इनोभेसनमा चाहिँ युथहरू आए। तर जुन प्राइमरी प्रोडक्सनमा चाहिँ युथहरू जानु पर्थ्यो नि, फिल्डमै प्रोडक्सन गर्नको लागि, भैँसी पाल्नको लागि, गाई पाल्नको लागि जानु पर्थ्यो, त्यो हुन सकिरहेको छैन। र त्यसले समग्र हाम्रो यो उत्पादनको इकोसिस्टमलाई जुन अहिले जग्गाहरू बाँझो भयो भन्ने चाहिँ इस्युजहरू आइरहेछ, त्यो पाटोमा चाहिँ मेजर अर्को एउटा चाहिँ इस्यु भइरहेछ, युथहरू चाहिँ आउन नसक्दाखेरि। थर्ड भनेदेखि फोर्थ, अघि पनि मैले त्यो तिनवटा ब्रोडर समस्यामा चाहिँ मैले मेन्सन गरेको थिएँ, हाम्रो भ्यालु चेनको सिस्टम बन्न सकेको छैन संस्थागत रूपमा, सरकारले सबै गर्न सकिरहेको छैन र निजी क्षेत्र चाहिँ आइरहेको अवस्था छैन, जति आउनु पर्थ्यो आइरहेको अवस्था छैन। र यो भ्यालु चेन म्यानेजमेन्टको संरचना नहुँदाखेरि चाहिँ कृषिको सबै कुरा त फ्रेस बिक्दैन नि त होइन, त्यसलाई चाहिँ स्टोर गर्नुपर्छ, त्यसलाई चाहिँ उद्योगसँग जोड्नुपर्छ होइन, त्यसलाई चाहिँ कोल्ड चेनसँग जोड्नुपर्छ। त्यो प्रपर हुन नसकेको चाहिँ एउटा चाहिँ प्रमुख समस्याको रूपमा मैले तिनवटा ब्रोड समस्या र त्यो तिनवटा ब्रोड समस्याले चाहिँ ओभरअल हामीले देखिने गरेर चाहिँ चारवटा समस्याहरू चाहिँ अहिले एग्रिकल्चरमा छ भनेर मैले एकदम स्पेसिफाई गरेर
भेरी क्लियर। I think अडियन्सले एकदम मजाले बुझ्नुहुन्छ यो कुरा, स्टुडेन्ट्सलाई पनि एकदम काम लाग्ने कुरा हो। अब यो समस्याकै विषयमा हामी कुरा गरौँ होइन, यो यथ्सको मेन कुरा त एज अ यथ पनि यो हामी यथ्सहरू चाहिँ यो एग्रिकल्चर सेक्टरबाट यति टाढा किन भागेको? यो सर्भिस सेक्टरमा एट्र्याक्सन छ, अहिले IT सेक्टरमा त्यत्तिकै एट्र्याक्सन छ, बाहिर जाने ट्रेन्ड त्यत्तिकै बढिरहेको छ। तर मलाई पनि लाग्छ कि त्यो यत्रो ल्यान्ड छ हामीसँग, अनि फेरि त्यो यो नेचर, यो क्लाइमेट बाहिर जाँदा पाइएला नपाइएला, तर यहाँ हामीसँग अलरेडी एक्जिस्ट गर्छ, हामीसँग अलिकति जग्गा जमिन पनि मोस्ट अफ the नेप्लिजसँग अलिकति न अलिकति छ होइन। तर हामी यो प्रति चाहिँ एट्र्याक्ट किन भइरहेको छैनौँ? किन हामीलाई अरू कुरामा बढी एट्र्याक्सन छ र यथ्सहरू किन एग्रिकल्चर सेक्टरमा आउन नसकेको?
Why you are not there? तपाईँ किन जान सकिरहनु भएको छैन?
मेरो भिजनमा छ, मेरो गोल्समा छ, मेरो प्लानमा छ यो कुरा चाहिँ। तर अरू मेरै एज
ल तपाईँ कसरी इन्ट्रेस्टेड हुनुभयो जानको लागि? मैले क्रस क्वेसन सोधेँ।
म पहिला इन्ट्रेस्टेड थिइनँ, सो मेरो इन्टरभ्यू भयो जस्तो भयो, बट स्टिल ओके। मेरो पहिला खासै सानो हुँदाखेरि अप टु हामी कलेज लेभलसम्ममा पढ्दाखेरि, ब्याचलर्स गर्दाखेरि पनि म खासै इन्ट्रेस्टेड थिइनँ, यो त पढ्ने कुरा हो, जब गर्ने कुरा हो भन्ने लाग्थ्यो। तर यो सिटी एरियामा बस्दा बस्दा अनि एक फेरि हामी बेला बेलामा गाउँ गइरहन्छौँ नि त, पाहाड गइरहन्छौँ, अनि त्यहाँनिर हाम्रो कोही हुनुहुन्न, मामाहरू हुनुहुन्न, दाईहरू हुनुहुन्न, हजुरबा हजुरआमाले सकि नसकी त्यो ल्यान्डमा गर्न सक्ने कामहरू गरिराख्नु भएको छ कि। अनि त्यस्तै क्लाइमेट पनि एकदमै कुल क्लाइमेट हाम्रो एकदम सुटेबल।
तपाईँ सस्टेन हुनुहुन्छ भोलि फार्मिङमा? अहिले त नाफा हुँदैन भन्ने छ, सस्टेन हुन्छ?
त्यसको लागि हामीले धेरै एस्पेक्ट्सहरू हेर्न सक्छौँ होइन, त्यो एक्सप्लोर गर्न सकिन्छ र त्यो म एकदमै पोजिटिभ छु त्यो कारणले गर्दाखेरि।
ल, म अब एकदमै हाइली एप्रिसिएबल होइन, हजुर जुन इन्ट्रेस्ट गर्नुभयो फार्मिङमा जान्छु भनेर, मैले बुझेको अलिकति संरचनागत समस्याको कुरा म राख्छु। युथहरू किन आइरहेको छैनन् भन्दा जुन हाम्रो आर्थिक सामाजिक परिवेश छ, सुरुमा त पढिनस् भने हलो जोत्छस् भन्ने जुन परिवेशबाट हामी हुर्क्यौँ होइन। भनेको चाहिँ त्यो बाल्यकालबाटै के भयो भनेदेखि एग्रिकल्चर भनेको चाहिँ यो नपढेको मान्छेले गर्ने हो भन्ने खालको यो पर्सेप्सन चाहिँ यो हाम्रो पुस्ताबाट होइन कि पहिलेदेखि नै होइन, जतिखेरबाट एजुकेसन सुरु भयो त्यतिखेर नै बाट चाहिँ त्यो चाहिँ भयो होइन। र पछिल्लो समय यति धेरै मान्छेहरू, हिजो पनि तपाईँले सुन्नुभयो होला, राणाको बेलामा पनि इलाइट मान्छेहरू चाहिँ विदेश पनि नेपालमा थिएन भने बाहिर पनि पढ्थे होइन, बाहिर गएर पढेर आएर पनि बाहिरै बस्ने अथवा यहाँ उद्यम गर्ने पनि हुन्थ्यो। भनेपछि एउटा चाहिँ हाम्रो जुन सामाजिक परिवेशले गर्दा पनि युथहरूलाई चाहिँ एग्रिकल्चर नपढेको मान्छेले गर्ने हो भन्ने पाटो आयो होइन। र पछिल्लो समय जुन जुन टाइममा हामी जन्मियौँ त्यसपछि के भयो भने ओभरअल देशमा डेमोक्रेसी आयो, स्कुल कलेजहरू पनि खुल्दै गए, गाउँको मान्छेले पनि पढ्नुपर्छ भन्ने कुराहरू आयो, विदेश गएर पुँजी जम्मा गर्ने अथवा यहीँ हामीले उत्पादन गर्ने कृषिको सामग्रीहरू पनि बजारमा बिक्री हुन थाल्यो। इकोनोमिक रूपमा पनि अलिकति गाउँको मान्छेहरू पनि बिस्तारै सस्टेन हुँदै गइरहेको अवस्थामा हामी त्यतिखेर चाहिँ जागिर गर्न अथवा अरू पाटोमा भन्दा पनि बुवा आमाले पढाउनुपर्छ, अब गाउँमा स्कुल लेभलसम्म मात्रै भयो अनि पढाउनुपर्छ भनेर बजार पठाउनु भयो। एसएलसी पछाडि भनौँ न, अब म मेरो आफ्नै कुरो पनि गाउँमा म्यानेजमेन्ट पढ्ने चाहिँ थियो, तर साइन्स पढ्नको लागि गाउँमा कलेज थिएन। भनेपछि चाहिँ त्यो साइन्स पढ्नको लागि मेरो दाइले चाहिँ, म दाइ र म चाहिँ सँगै एसएलसी सँगै हो होइन, मेरो हामी दुईजना दाजुभाइ सँगै। अनि दाइले चाहिँ +2 गाउँमै पढ्नुभयो। हुन त मेरो गाउँ पनि ललितपुर जिल्ला महाङ्काल गाउँपालिका, तर त्यो महाङ्काल भने पनि ललितपुर भने पनि सातो बाटोबाट 2.5 घन्टा 3 घन्टा एराउन्ड चाहिँ लाग्छ ललितपुरै भए पनि होइन। अनि पढ्नुभयो, म काठमाडौँ आएँ। त्यसपछि साइन्स पढियो, पछि एग्रिकल्चरमा नाम निकालियो, एग्रिकल्चर पढ्न गइयो। अनि अब पढिसकेपछि फेरि हाम्रो त त्यतिखेर चाहिँ त्यति धेरै अहिले जस्तो भएको भए चाहिँ इन्टरप्रेनरसिपको अथवा यति धेरै भनौँ न जस्तो अहिले चाहिँ विद्यार्थीले पनि पढ्दैखेरि पनि जुन खालको एक्सपोजर पाउनु भएको थियो, हामी जतिखेर 9-10मा इन्टेक गऱ्यौँ त्यतिखेर चाहिँ यो खालको एक्सपोजर थिएन। इभन चाहिँ जागिरै गर्ने हो कि एनजिओ आइएनजिओमा जाने हो कि निजामतीमा गर्ने हो भन्ने थियो। इभन प्राइभेट सेक्टरको पनि थिएन, जुन अहिले मुक्तिनाथ अथवा यस्तो इन्डस्ट्रीहरू चाहिँ आइरहेछन्। यो यस्तो खालको इन्डस्ट्री भए पनि उनीहरूले एग्रिकल्चरको म्यान पावरलाई चाहिँ कन्ज्युम गर्ने भन्ने टाइपको थिएन होइन। अब मैले कहाँ रिलेट गर्न खोजिरहेको छु भन्दा मेरै परिवारमा पनि +2सम्म दाइ उता पढ्नुभयो, म यता काठमाडौँ आएँ, म एग्रिकल्चर पढ्न गएँ। अनि दाइ +2 गरेर काठमाडौँ पढ्दै गर्दा नेपालमा खासै केही गर्न सकिँदैन रहेछ भनेर दाइ चाहिँ दुबई जानुभयो होइन, कमाउनुको लागि भनेर ब्याचलर पढ्दा पढ्दै दुबई जानुभयो होइन। म यता चाहिँ एग्रिकल्चर पढेँ, त्यसपछि आएर जबतिर लागेँ। इभन इन्टरप्रेनरसिपमा पनि अब लगानीहरू गर्ने त्यो गर्ने काम पनि गरिराखिएकै छ। सँगै मेरो दाइ र म जस्तै चाहिँ मेरै गाउँको युथहरू पनि कोही व्यवसायमा लाग्नुभयो, अहिले पनि टिकिरहनु भएको छ, राम्रै गरिरहनु भएको छ, कोही विदेश जानुभयो, कोही व्यापार गरिरहनु भएको छ, कोही सेवामा हुनुहुन्छ। जागिरै खाने मान्छे पनि सबै डेपुटी सिइओ त हुनुभएको छैन होइन। भनेपछि चाहिँ त्यो चाहिँ हाम्रो कर्मले पनि अरू विभिन्न कुराले पनि फरक पार्ने भयो। भनेपछि यसको रिलेटेड कहाँ हो भन्दाखेरि चाहिँ हामीले हिजो त्यो सामाजिक परिवेशबाट यहाँ आइसकेपछि चाहिँ यो इन्टरप्रेनरसिप अथवा फार्मिङमा जाने भन्दा पनि जब गर्ने, व्यापार गर्ने अथवा विदेश जाने कुरालाई नै हामीले प्रायोरिटी दियौँ। हाम्रो परिवारले पनि त्यही कुरालाई चाहिँ प्रायोरिटी दियो, हाम्रो समाजले पनि त्यही कुरालाई एक्सेप्ट गर्यो र ओभरअल गभर्मेन्टको पोलिसी पनि तपाईँ हामी नै पक्लिहामा त स्कलरसिपमा पढायो हो नि त होइन। त्यो स्कलरसिपमा पढेपछि कम्तीमा चाहिँ 2 वर्ष जस्तो अहिले चाहिँ पालिकाहरूले स्कलरसिपमा पढाउन पठाउँदाखेरि चाहिँ त्यही पालिकामा आएर, जस्तो सुदूरपश्चिम विश्वविद्यालयको तपाईँले हेर्नुभएको छ भने स्कुल अफ एग्रिकल्चरमा चाहिँ त्यहाँ सायद 10वटा पहिला कोटा थियो योभन्दा अघिल्लो वर्षमा, अहिले 20वटा गराउनु भएको छ। जो 10वटा कोटामा पालिकाले पठाउनु भएको छ उहाँहरू फेरि पालिकामै गएर काम गर्नुहुन्छ कि होइन। भनेपछि चाहिँ यो पाटोबाट हामीले अलिकति संरचनागत कुराहरूले गर्दा नै युथहरू आइरहेको छैनन्। र पछिल्लो समय चाहिँ अब युथहरू चाहिँ जुन अघि हजुरले म चाहिँ इन्ट्रेस्टेड छु भन्नुभयो, यसरी चाहिँ नम्बर अफ युथहरू चाहिँ आउन खोजिरहनु भएको छ। तर आउन खोज्दाखेरि पनि फेरि अर्को पाटो छ, हामी अहिले टाइम भयो भने पछि छलफल गरौँला। कुनै पनि युवा चाहिँ भनौँ न हामीले अलिकति कोर भाषामा भन्दाखेरि व्यवसायमा आउन, सिक्न, टिक्न, बिक्न भन्छ नि होइन, 7वटा कुराहरू चाहिँ चाहिँदो रहेछ भनेर हामीले रिसर्च गरेरै यो इन्टरप्रेनरसिपमा चाहिँ युथलाई ल्याउनको लागि 7वटा कुरा चाहिन्छ भनेर हामीले त्यो भनौँ न पत्ता लगाएका छौँ र त्यही अनुसार अहिले इन्टरप्रेनरसिपको चाहिँ प्रमोसन पनि गरिरहेछौँ। त्यसमा पछि आउँला।
ए okay, we're done with it. यो हामीले यथको कुरा गर्दै गर्दाखेरि यो त समस्याहरू भएन, तर एट्र्याक्ट गर्ने पोइन्ट्सहरू जुन हजुरले सातवटा उसमा गर्ने भन्नुभएको छ, तर हाम्रो ओभरअल सिनारियो हेर्दाखेरि चाहिँ यो अरू सेक्टर जस्तो युवालाई अहिले इमिडिएटली के गर्न सकिन्छ so that they will be attracted, के त्यो यो गर्नुपर्छ? हुन त सबै युवाहरू यहीँ आउनुपर्छ भन्ने होइन, तर एउटा ब्यालेन्स हुन्छ नि सबै सेक्टर, सर्भिस सेक्टरको, यो एग्रिकल्चर सेक्टरको, एग्रिकल्चरलाई अझै स्ट्रङ बनाउनको लागि, हामी यो ट्रेड डेफिसिट कम गर्नको लागिदेखि लिएर यो ब्यालेन्स आउट गर्नको लागि चाहिँ के हुनसक्छ?
अघि मैले एउटा पार्ट जोडेको थिएँ नि, जस्तो हाम्रो हिजोको कृषि प्रणाली पारिवारिक, निर्वाहमुखी र यो पुस्तान्तरणमा आधारित भनेर भनेको थिएँ नि, त्यही छ एन्सर। अब युथ आउनको लागि यो व्यावसायिक हो, प्रफिट हुन्छ र यो चाहिँ एज अ इन्टरप्राइजको रूपमा चलाउन सकिन्छ है। जस्तो पारिवारिक पुस्तान्तरण भनेर चाहिँ पुस्ताले ट्रान्सफर हुँदै जाने भन्ने भयो। इन्टरप्राइज भनेर चाहिँ कम्पनी मोडलमा अथवा एज अ फर्मको रूपमा गएर पनि कर्मचारी राखेर पनि एग्रिकल्चर गर्न सकिन्छ आफैले नै गरेर भन्ने पाटो क्लियर हुनु पर्यो एउटा। अर्को यो एग्रिकल्चरमा नाफा हुँदैन भन्ने जुन भाष्य छ नि, त्यसलाई चाहिँ यो स्केलमा गऱ्यो भने चाहिँ एग्रिकल्चरमा जति प्रफिट चाहिँ होइन, एउटा कुनै व्यापारीले 9 रुपियाँमा बिस्कुट किनेर 10 रुपियाँमा चाहिँ रिटेलमा बिक्री वितरण भइरहेको हुन्छ। म्यानुफ्याक्चरिङै गर्दा पनि 50 पैसा 1 रुपियाँ मार्जिन राखेर चाहिँ म्यानुफ्याक्चररले चाहिँ दिइरहेको हुन्छ भनेपछि चाहिँ हामीले एग्रिकल्चरमा 30 रुपियाँमा टमाटर चाहिँ उत्पादन गरेर 60 रुपियाँ, 100 रुपियाँ, 150 रुपियाँसम्म पनि बेचिरहेको हुन्छौँ भनेपछि त्यो नाफा छैन भन्ने कुराको भाष्यलाई चाहिँ परिवर्तन गर्नुपर्छ होइन। र अर्को चाहिँ हाम्रो यो चाहिँ निर्वाहमुखी होइन, व्यावसायिक हो भन्ने चाहिँ गर्नुपर्छ, एउटा पाटो यो होइन। अघि थोरै अब फेरि त्यसमा एड गरिहाल्नुभयो, यो युवालाई कृषिमा ल्याउनको लागि चारवटा कुरा गर्नुपर्छ। एउटा स्टार्टअपको कुरा छ, हामी सबैले यो नव उद्यमको कुरा हामी सबैले चाहिँ भनि पनि रहेछौँ, त्यो कसरी हुन्छ भन्ने कुरा त्यो सातवटा कुराले हुन्छ भन्ने म जोड्छु। दोस्रो चाहिँ प्रविधिमा अब बढीभन्दा बढी चाहिँ युवालाई हलो जोता अरू गर भन्ने भन्दा पनि मेसिनबाट अहिले त अब ड्रोनसम्मको धेरै टेक्नोलोजीहरू चाहिँ आइसकेका छन्, त्यो टेक्नोलोजीलाई एग्रिकल्चरमा कसरी जोड्न सकिन्छ भन्ने पाटोमा जानुपर्छ सेकेन्ड। थर्ड भनेको चाहिँ यो संस्थागत संरचनाहरू बन्नुपर्छ होइन। संस्थाहरू बने, मुक्तिनाथ कृषि कम्पनी जस्ता कम्पनीहरू भए, बजारको ग्यारेन्टी गरिदियो, इनपुटहरू दिने त्यो खालको मेकानिजम बन्यो भने पनि युथहरू आउन सक्छन्, किनभने रिस्क कम छ भन्ने फिल भयो भनेदेखि चाहिँ युथहरू आउन सक्छन् थर्ड। र फोर्थ भनेको चाहिँ यो चाहिँ प्रतिस्पर्धी पेसा हो। यो चाहिँ कृषि भने अन्त काहीँ भएन भने, विदेश गएर आएर चाहिँ विदेशमा काम गर्न सकिएन भने, अरू व्यवसायमा टिकिएन भने गाउँमा जग्गा छँदैछ गएर गर्छु भन्ने माइन्डसेटले भन्दा पनि यो कम्पिटिटिभ पेसा हो भन्ने पाटोबाट हामीले चाहिँ सोच्ने वातावरण बनाउनुपर्छ। यो चारवटा कुरा मैले भने ब्रोडली युथलाई ल्याउनको लागि। र जुन स्टार्टअप अघि मैले सिक्न, टिक्न, बिक्न भनेर भने नि, आउन, सिक्न, टिक्न, बिक्न, एउटा चाहिँ जस्तो हामीले 7M भनेका छौँ, त्यो सातवटा एम चाहिँ चाहिँदो रहेछ भनेर भनेका छौँ। एउटा यम हामीले चाहिँ माइन्ड भनेका छौँ, फर्स्ट आइडिया, कि युथसँग आइडिया हुनु पऱ्यो कि आइडिया दिने निकाय हुनु पऱ्यो होइन। यो गऱ्यौ भने तिमी चाहिँ सक्सेस हुन्छौ, यो इन्टरप्राइजमा जाऊ भन्ने चाहिँ हुनु पऱ्यो होइन फर्स्ट। सेकेन्ड भनेको चाहिँ म्यानेजमेन्ट, जस्तो अहिले कसैसँग पैसा छ बुद्धि छैन, कसैसँग बुद्धि छ पैसा छैन, कसैसँग पैसा र बुद्धि दुइटै छ लगाएका छन् तर त्यो व्यवस्थापन गर्न नसकेर चाहिँ फेल भइरहेछ इन्टरप्राइजहरू होइन। किनभने म्यानेजमेन्ट स्किल भनेको त एकदमै त्यो चाहिँ सिक्नुपर्ने जान्नुपर्ने स्किलको कुरा हो होइन। सेकेन्ड यो व्यवस्थापन कसरी गर्ने भन्ने कुरो चाहिँ युथलाई सिकाउनुपर्छ सेकेन्ड। थर्ड भनेको मनी, अब कहिलेकाहीँ ग्रान्ट लिएर, अहिले त धेरै स्टार्टअप भनेको ग्रान्ट लिएर सुरु गर्ने भन्ने छ, त्यो ग्रान्ट लिएर 5 लाख 10 लाख रुपियाँ ग्रान्ट लिएर मात्रै युथ त ह्याप्पी भएर बस्दैन नि, ऊ त भोलि हामी भनौँ न स्यालेरीमा काम गर्ने मान्छे त वर्षै पछि तलब बढ्नुपर्छ भन्ने हुन्छ भनेपछि रिस्क लिएर बिजनेस गर्छु भन्ने मान्छेलाई त आज 10 लाखको छ भने भोलि 20 लाख हुनु पऱ्यो, अर्को वर्ष 50 लाख हुनु पऱ्यो, 1 करोड हुनु पऱ्यो, 5 करोड हुनुभयो, अनि पो युथ फेरि टिकेर बस्छ। प्रफिट भयो भने, बिजनेस बढ्यो भने। भनेपछि थर्ड चाहिँ उसलाई फाइनेन्सियल एक्सेस चाहिन्छ, त्यो फाइनेन्सियल एक्सेस गराउने चाहिँ मेकानिजम बनाउनुपर्छ थर्ड होइन। फोर्थ भनेको चाहिँ अहिले एग्रिकल्चर यदि प्रडक्सन र इन्डस्ट्रीमा जाने हो भने म्यान पावरको इस्यु छ, त्यो म्यान पावर चाहिँ कहाँबाट कसरी उपलब्ध गराउने भन्ने त्यो एउटा मेकानिजम चाहिँ बनाउनुपर्छ होइन। अर्को भनेको चाहिँ यो मेटेरियल्सको कुरा, जस्तो मैले फार्म गरेँ बिउ पाउने इन्टिटी हुनु पऱ्यो, मल पाउने अथवा चाहिँ मेसिनरी इक्विपमेन्ट पाउने इन्टिटी हुनु पऱ्यो फिफ्थ होइन। सिक्स्थ भनेको मार्केटको कुरा चाहिँ रहन्छ। जस्तो उत्पादन गरिसकेपछि बजारमा बिक्छ भन्ने ग्यारेन्टी भयो भनेदेखि चाहिँ त्यो चाहिँ सस्टेन हुन्छ, रिस्क फ्री भएर चाहिँ इन्टरप्राइजमा आउन सक्छ। सेभेन्थ एम भनेको चाहिँ मोनिटरिङ हो। त्यो मोनिटरिङ भनेको चाहिँ यस्तो मेकानिजम बन्नु पऱ्यो, युथले सुरु गर्यो, उसले गर्न सकिरहेछ कि छैन, यदि चाहिँ कमजोर भएको छ भने यो कुरामा सुधार्नु पऱ्यो र यसरी ग्रो हुनसक्छ भन्ने खालको मेकानिजम भएर यो सातवटा यमको चाहिँ इकोसिस्टम बनाउन सकियो भनेदेखि चाहिँ युथहरू आउन सक्छन्। र त्यो इकोसिस्टम बन्ने भनेको चाहिँ मेनली सरकार, विश्वविद्यालय र हामी जस्तो निजी क्षेत्रहरूको चाहिँ एउटा चाहिँ त्यो मेकानिजम बन्नुपर्छ। त्यो बन्यो भनेदेखि चाहिँ जस्तो अहिले युनिभर्सिटीले आफ्नो तरिकाले काम गरिरहेछ, हामी इन्डस्ट्रीले आफ्नो तरिकाले काम गरिरहेछौँ, विद्यार्थीले जागिर पाएन भनिरहेको हुन्छ, हाम्रोमा कतिपय केसमा भ्याकेन्सी खोल्यो, मान्छे आइरहेको हुँदैनन् कि भनेपछि त त्यो प्रब्लम छ।
इन्डिपेन्डेन्टली काम गरिरहेछ।
अनि गभर्मेन्टले चाहिँ एक्सटेन्सन भएन भनेर भनिरहेछ। अनि एक्सटेन्सन राम्रो हुनलाई पालिकामा चाहिँ भनौँ न, भोलि चाहिँ पालिकामा आउने किसानको इस्युलाई रिजल्भ गर्नलाई त विश्वविद्यालयमा त्यो त्यहाँबाट पठाउने म्यान पावरमा चाहिँ सुधार नगरिकन उसले पालिकामा गएर काम गर्न त सक्दैन नि त। यी यी कुराहरूमा हामीले सुधार गरियो भनेदेखि चाहिँ युथलाई चाहिँ एज अ उत्पादनमा पनि अथवा ओभरअल एग्रिकल्चरको इन्टरप्राइजमा चाहिँ ल्याउन सकिन्छ भन्ने मलाई लाग्छ है। फेरि डिफ्रेन्ट पनि हुनसक्छ यसमा मत।
होइन, यसमा जाऊँ हामी। यो हजुरले भन्नुभयो नि सक्सेस स्टोरिजमा, यसलाई सक्सेस स्टोरिजतिर लान्छ है। यो हामीले यो कृषिलाई व्यावसायिक रूपले गर्दाखेरि पनि यो सक्सेस हुनसक्छ, यसबाट फाइदा छ भन्ने कुरा चाहिँ यो सक्सेस स्टोरिजको रूपमा बाहिर धेरै आएन भन्ने कुरा। अनि यसलाई चाहिँ I think यो हाम्रो एग्रिभेट टक जस्तै प्लेटफर्म्सहरू, मिडिया नेटवर्क्सकै रोल म्याक्सिमम् हुनसक्छ कि यस्तो पनि हुनसक्छ भनेर एक्सपोजर दिनलाई किसानहरूलाई। अनि अब अर्को हजुरले भन्नुभएको थियो प्रविधि, प्रविधिमा चाहिँ हाम्रो खासै त्यस्तै खालको प्रविधि आउनु पऱ्यो जसले चाहिँ युवाहरूलाई एट्र्याक्ट गरोस्। तर यसपालिको बजेटमा फेरि 46 अर्बको बजेट जुन कृषिमा छुट्याइएको छ, त्यसमा कृषि अनुसन्धानमा भने 2 अर्ब 7 करोड रुपियाँ विनियोजन भएको रहेछ। So do you think it is sufficient?
छैन। त्यो त बजेट आउने बित्तिकै पनि मलाई केहीले सोध्नु भएको थियो, जस्तो गभर्मेन्टको ध्यान चाहिँ जस्तो वितरणमुखी अथवा अरू कुरामा भन्दा पनि हामीले पनि गभर्मेन्टलाई दिने सुझाव के हो भने राज्यले पोलिसी बनाउने हो, होइन, त्यसपछि त्यसको कार्यान्वयन गराउने हो र अनुसन्धानमा, किनभने निजी क्षेत्र इभन हामी पनि हामीले अनुसन्धान गर्नलाई बजेट छुट्याउने भन्ने त कमै रहन्छ नि, होइन। त्यो भएको पार्टबाट हेर्दाखेरि चाहिँ गभर्मेन्टको फोकस संरचना बनाउनलाई, पोलिसी बनाउनलाई र अनुसन्धानमा चाहिँ फोकस हुनुपर्ने हो। तर अब अहिलेको यो भनौँ न युथहरूको सरकार हुँदाखेरि पनि अथवा किन आइरहेको छैन त्यो चाहिँ म पनि अचम्म परिरहेको छु। जस्तो कम्तीमा पनि 46 अरबको बजेट हुँदा कम्तीमा 5 अरब चाहिँ अनुसन्धानमा चाहिँ विनियोजन हुनु पर्थ्यो भन्ने चाहिँ मेरो पनि त्यो चाहिँ राय रह्यो।
एटलिस्ट 5 अर्ब।
5 अरब at least.
At least.
10% on research, गभर्मेन्टको बजेटको 10% एटलिस्ट चाहिँ रिसर्चमा हुनुपर्छ भन्ने चाहिँ हो।
हजुर, अनि यही बजेटकै कुरा गर्दाखेरि चाहिँ रासायनिक मलमा चाहिँ 32 अर्ब 46 करोड रुपियाँ छ। अनि हामीले यसमा मैले यो बजेटमै आएको कुरा चाहिँ यो ग्रिन युरिया भन्ने पनि सँग रिलेट गर्न चाहेँ। What is green urea?
यस्तो छ, यसको केही पाटोहरू छ। जस्तो हामीले भनौँ न जे युरिया अहिले हामीले युज गरिरहेछौँ त्यो युरिया हामीले युज गरेको चाहिँ जस्तो अब युरिया त हामी सबैलाई टेक्निकल मान्छे थाहा छँदैछ होइन, NH2 CO NH2 भन्ने त्यसको चाहिँ फर्मुला हो, त्यसमा नाइट्रोजन हुन्छ, कार्बन हुन्छ, हाइड्रोजन हुन्छ होइन।
केमिकल फर्मुला।
भनिसकेपछि चाहिँ त्यो तिनवटा कम्पोनेन्ट चाहिँ आजभन्दा अगाडि युरिया बन्दाखेरि चाहिँ यो नेचुरल ग्यास अनि लगायतको अरू विभिन्न यो हाम्रो केमिकल्सहरू युज गरेर चाहिँ बनाउने, त्यो प्रोसेसबाट बनाउने, केमिकल सिन्थेसिस प्रोसेसबाट भन्ने थियो। ग्रिन युरिया चाहिँ अहिले बजारमा भनौँ न अथवा हाम्रो रिसर्च भएको चाहिँ दुईवटा मेकानिजमबाट बनाउन सकिने देखिन्छ। एउटा पानीलाई इलेक्ट्रोलाइसिस गर्ने, पानी त H2O हुन्छ, त्यहाँबाट हाइड्रोजन निकाल्ने होइन, त्यसबाट हाइड्रोजन निकालिसकेपछि अनि इन्भाइरोमेन्टको नाइट्रोजनलाई चाहिँ अब हामी सबैलाई थाहा छँदैछ यो एयर, एम्बियन्ट एयरमा चाहिँ करिब 80% त नाइट्रोजन हुन्छ होइन, त्यहाँबाट नाइट्रोजन चाहिँ क्याप्चर गर्ने र जस्तो चाहिँ अहिले जुन चाहिँ यो ग्रिन युरिया भनेर आइरहेछ, अब कार्बनको सोर्स चाहियो। पहिला पहिला हाम्रोमा टफ छ भनेको चाहिँ बाहिरबाट नेचुरल ग्यास पनि ल्याउनुपर्छ अनि अब कोइला अथवा अरू विभिन्न हिसाबकोबाट चाहिँ कार्बन युज गर्नुपर्छ भन्ने थियो। र अहिले हाम्रोमा सिमेन्ट इन्डस्ट्रीहरू चाहिँ छन् नेपालमा होइन, र सिमेन्ट इन्डस्ट्रीले चाहिँ कार्बन एकदमै इमिसन गरिरहेको छ र अहिले डाइरेक्ट कार्बन क्याप्चर टेक्नोलोजी भनेर पनि आइसकेको छ। भनेपछि त्यो सिमेन्ट इन्डस्ट्रीले इमिसन गर्ने कार्बनलाई क्याप्चर गर्यो भने त्यसलाई पनि एज अ चाहिँ जुन त्यो भनौँ न कार्बन इमिसन भएर गइरहेको छ, त्यसलाई सिक्वेस्ट्रेसन गर्न सकिन्छ, होइन? अनि पानीलाई इलेक्ट्रिसिटी युज गरेर ब्रेकडाउन गरेर इलेक्ट्रोलाइसिस गरेर हाइड्रोजन निकाल्न सकिन्छ र इन्भाइरोमेन्टको चाहिँ नाइट्रोजनलाई क्याप्चर गरेर यो तिनवटा कुराको ब्लेन्ड गरेर युरिया बनाउने टेक्नोलोजीलाई चाहिँ अब ग्रिन युरिया टेक्नोलोजी भनेको हो। अहिले डेनमार्क लगायतको देशहरूले, डेनमार्कले चाहिँ प्लान्ट स्टार्ट पनि गरिसकेका देखिन्छ, होइन? र अहिले अर्को पनि एउटा टेक्नोलोजी नेपालमा पनि केही साथीहरू चाहिँ लागिरहनु भएको छ, यो सोलर थर्मल प्लान्ट। अब त्यो इलेक्ट्रिसिटी युज गर्दा पनि एकदम कस्टियर छ, बिजुलीको पैसा चाहिँ आउँछ। हाइड्रो पावरमा पहिला लगानी गर्नु पर्यो आइदर, अथवा भइरहेको हाइड्रो पावरबाट इलेक्ट्रिसिटी किनेर चाहिँ अनि वाटर इलेक्ट्रोलाइसिस युजको लागि चाहिँ युज गर्नु पर्यो। त्यो इनर्जी युजको कस्ट चाहिँ एकदमै हाई आउँछ, होइन? पहिला स्टडी भएको छ नेपालमा पनि, हाम्रो जुन डिमान्ड छ 7 लाख मेट्रिक टन एराउन्डको डिमान्ड छ भन्ने भनिएको छ। त्यो 7 लाख मेट्रिक टन एराउन्डको डिमान्ड फुलफिल गर्नको लागि करिब 2.5 खरबको इन्भेस्टमेन्ट भयो भने मात्रै त्यति चाहिँ बन्न सक्छ भन्ने चाहिँ स्टडीहरू पनि भएको छ। मैले सायद धेरै धेरैवटा तपाईँलाई त्यो खुल्दुल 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 लागिरहेको एन्सर चाहिँ एउटैमा आयो जस्तो लाग्छ, होइन? एनिवे।
त्यो यो हजुरले दुईवटा टेक्नोलोजी भन्नुभयो नि त, ग्रिन युरिया रिलेटेड। अनि नेपालमा अब गभर्मेन्टले प्लानै गरिसकेको छ, गर्नुपर्छ भनेर भनिसकेको छ। यो दुईवटा टेक्नोलोजी मध्ये I think हजुरले
फर्स्ट वान चाहिँ
सुन्दाखेरि चाहिँ फर्स्ट वान अलिक फिजिबल हो।
अब यस्तो छ, गभर्मेन्टले बजेटमा हेर्दा चाहिँ एनइए, हाम्रो नेपाल विद्युत प्राधिकरण र निजी क्षेत्रको सहकार्यमा विद्युतमा सहुलियत दिने गरेर उत्पादन भएको युरियालाई सरकारले किनिदिने गरेर भनिसकेपछि जेनरली बुझ्दाखेरि पनि यही यो हाम्रो चाहिँ ग्रिन यो हाइड्रोजन बनाउने अनि ग्रिन हाइड्रोजन बनाएर त्यसपछि त्यसलाई अघि मैले जुन फर्स्टमा ब्रिफ गरेको थिएँ त्यो टेक्नोलोजीबाट बनाउने हो भन्ने लाग्छ। अब त्यो त्यसमा डिटेल छलफल चाहिँ भएको छैन।
पब्लिक प्राइभेट पार्टनरसिपको रूपमा निजी क्षेत्रसँग कोलाबोरेसन गरेर जाने भनेर होइन। अनि अब हामीले अन्य कुरा गर्दै गर्दाखेरि अब मलाई ग्राउन्ड रियालिटीमा आउनु मन लाग्यो। मुक्तिनाथ कृषि कम्पनीले किसानहरूसँग डिरेक्टली उहाँहरूको ब्याकवर्ड लिङ्केजको रूपमा चाहिँ उहाँहरूसँग कनेक्ट गरेर उहाँहरूलाई एक्सटेन्सन सर्भिसेस पनि प्रोभाइड गर्ने र उहाँहरूको प्रडक्ट्स लिने काम पनि गर्छ। तर हाम्रो देशको कन्डिसनको कुरा गर्दाखेरि चाहिँ बिचौलिया धेरै हुन्छन्, होइन? हाम्रो फार्मर्सदेखि यहाँ हाम्रो कन्ज्युमरसम्म आउँदाखेरि चाहिँ धेरै बिचौलिया अनि हामीले त्यो प्राइस पनि बढेको कुराहरू सुन्छौँ। हजुरहरूले चाहिँ यो फार्मर्सहरूसँग ट्रस्ट कसरी बिल्ड गर्नुहुन्छ, उहाँहरूले हजुरलाई कसरी पत्याउनुहुन्छ र यो मिडल म्यानको रोल चाहिँ कट अफ गरेर हजुरहरू चाहिँ कसरी त्यहाँ काम गर्न सक्नु भएको छ?
हामी चाहिँ अहिले जस्तो पछिल्लो 8 वर्षदेखि संरचना बनाउन काम गरिरहेछौँ। नेपालमा दुई थरीको किसान हुनुहुन्छ। एउटा साना किसान हुनुहुन्छ, हाम्रो 80% भन्दा बढी साना किसानको बाहुल्यता छ। उहाँहरूलाई बाहिर राखेर एग्रिकल्चरको ग्रोथ एन्ड डेभलपमेन्ट गर्न सकिँदैन एउटा। र अहिले पछिल्लो समय व्यावसायिक रूपमा पनि भनौँ न 1 हेक्टरभन्दा बढीमा खेती गर्ने किसानहरू पनि हुनुहुन्छ। हुन त गभर्मेन्टले 3टा क्याटेगोरी राखेको छ, हामीले एग्रिकल्चरको सेन्सस हेरियो भने पनि, होइन? र हामीले चाहिँ बेसिकल्ली साना किसानसँग न सरकार डाइरेक्टली पुग्न सक्छ न हामी डाइरेक्टली पुग्न सक्छौँ। इच एन्ड एभ्री साना किसानसँग डिल गर्नु चाहिँ सम्भव हुँदैन। भनिसकेपछि हामीले सहकारीमा आधारित कृषि स्रोत केन्द्र भनेर साना किसान सहकारीसँग जोडिन्छन्। त्यो सहकारीलाई हामीले चाहिँ काम गर्छौँ। सहकारीसँग सम्झौता गरेर किसानलाई चाहिने मल बिउ औजार उपकरण प्रविधि सहकारीलाई दिन्छौँ, सहकारीले किसानलाई दिन्छ र किसानले गरेको उत्पादनको एउटा खालको कलेक्सन र यदि उनीहरू इन्ट्रेस्टेड भयो भने प्राइमरी प्रशोधन, जुन प्रारम्भिक प्रशोधन गर्नुपर्ने कुरा पनि फिल्ड लेभलमै ती सहकारीहरूले गर्छन् र उनीहरूसँग हामी चाहिँ किन्छौँ। भनेपछि साना किसानसँग त्यसरी हामी जोडिने भयौँ भने अब व्यावसायिक किसानहरू जो 5 बिघा, 10 बिघा, 20 बिघा, 50 बिघामा गरिरहनु भएको छ, उहाँहरूसँग प्रत्यक्ष रूपमा पनि जोडिएर हामी चाहिँ काम गर्छौँ।
भनेपछि यो ल्यान्ड फ्रेगमेन्टेसनको इस्युलाई पनि हजुरले त्यहीँबाट समेट्नु भयो होइन? कोअपरेटिभ्सहरूले चाहिँ डिरेक्टली स्मल ल्यान्ड होल्डिङ फार्मर्सहरूसँग चाहिँ उहाँहरूसँग एउटा
मेम्बरै हुन्छन्। सहकारीको सदस्य भनेको किसान नै। अब बचत तथा ऋण सहकारी एउटा पाटो भयो, जुन गाउँमा भएको कृषिसँग सम्बन्धित सहकारी र बहुद्देश्य सहकारीहरू छन्। अहिले हाम्रो नेपालमा करिब करिब 34,000 सहकारीहरू छन्। त्यो 34,000 सहकारीमा 15,000 भन्दा बढी सहकारीहरू कृषि र बहुद्देश्य सहकारीहरू छन् र त्यसमध्ये अहिले हामीले 154वटा कोअपरेटिभहरूसँग चाहिँ हाम्रो फर्मल एग्रिमेन्ट नै गरेर इनपुट दिने, टेक्नोलोजी दिने र उनीहरूको सामान किनिदिने भन्ने मोडलमा चाहिँ काम सुरु गरेका छौँ।
ओके।
क्लियर?
एकदम।
ओके।
यो नेपालीहरूको या वर्ल्डमा पनि हामीलाई कस्तो छ भन्दाखेरि हामीलाई सामान चाहिन्छ, क्वालिटी सामान चाहिन्छ, अनि तर सस्तो पनि चाहिन्छ, होइन?
सस्तो राम्रो बलियो।
सस्तो राम्रो बलियो, या एक्ज्याक्टली। तर त्यो क्वालिटी मेन्टेन गर्नलाई हल्का प्राइस पनि एडजस्ट गर्नुपर्ने हुन्छ, होइन? अनि त्यो यो I think यो समस्या चाहिँ नेपाली सोसाइटीमा अझ बढी छ। यसलाई चाहिँ हजुरहरूले मुक्तिनाथ कृषि कम्पनीले कसरी म्यानेज गरिरहेको छ? किसानसँग पनि हाम्रो राम्रो प्रडक्ट चाहियो, अनि फेरि उहाँहरूको पनि कस्ट अफ प्रडक्सन बढ्न जान सक्छ। यो ब्यालेन्स आउट चाहिँ कसरी भइरहेको छ?
हामीले हाइब्रिड मोडलमा काम गरिरहेछौँ। जस्तो इक्विपमेन्टहरूको हकमा पनि पहिला हामी इन्डियाबाट भनेर गऱ्यौँ, अनि पछि फेरि हामी चाइना पनि सिफ्ट भयौँ र चाइनामा सिफ्ट हुँदै गर्दा पनि अहिले चाइनाबाट आउने इक्विपमेन्टहरू पनि दुई तिनवटा क्वालिटीको रहन्छ। हामी चाहिँ एकदमै जस्तो किसानलाई मार पनि नपर्ने, होइन, र भनौँ न एज अ चाहिँ बिजनेस पनि हुने भन्ने पाटोमा यो हाइब्रिड मोडलमा चाहिँ हामी अहिले धेरै जस्तो इक्विपमेन्टहरूमा चाहिँ एज अ इक्विपमेन्टलाई टेक्नोलोजी मान्दाखेरि चाहिँ त्यो पाटोमा हामी गइरहेछौँ। बिउमा हामीले हेरियो भने जस्तो हाइब्रिड बिउ चाहिँ बाहिरको हाइब्रिड बिउ पनि छ, प्रिमियम फार्मर्सहरूलाई टार्गेट गरेर हामीले नेपालकै जस्तो मकैको हकमा रामपुर हाइब्रिड 10-16लाई पनि हामी आफै प्रडक्सन गरेर पनि प्रमोट गरिरहेछौँ। धानमा पनि हामी त्यही अनुसार गइरहेछौँ भने अर्को चाहिँ उन्नत बिउहरू पनि हामी सुधार गर्नको लागि काम गरिरहेछौँ। सेकेन्ड, अब मलको टेक्नोलोजीमा हामी कुरा गर्ने हो भने जस्तो अहिले हामीले विकल्पको रूपमा चाहिँ बायो फर्टिलाइजर अनि यो हाम्रो कम्पोस्टहरू यिनीहरूको इभन लिक्विड फर्टिलाइजर पनि हामी आफै चितवनमा हाम्रो म्यानुफ्याक्चरिङ युनिट छ, त्यहाँबाट हामी उत्पादन गरेर चाहिँ प्रमोसन किसानकोमा पुर्याइरहेछौँ। भनिसकेपछि चाहिँ मैले अघि सुरुमा पनि थोरै जोडेको थिएँ, जस्तो हामी मलमा, बिउमा, औजार उपकरण प्रविधिमा काम गरिरहेछौँ भनेपछि त फार्मरको पर्चेज पावरलाई हामीले कन्सिडर गरेनौँ भनेदेखि त हुँदैन, एउटा पाटो त्यो। र हामी कसरी सस्टेन भइरहेछौँ र हामी कसरी अलि बढी प्रमोसन अहिले गरिरहेछौँ भन्दा हामी सामान दिँदैनौँ पनि मात्रै लिन्छौँ पनि, होइन। धेरै जस्तो कम्पनीको चाहिँ के छ भने मल बेच्ने, बिउ बेच्ने, औजार उपकरण बेच्ने भन्ने हुन्छ, बेच्नेमा मात्रै जान्छ। तर हामी चाहिँ इकोसिस्टममा हामी तपाईँहरूलाई चाहिने मल बिउ पनि दिन्छौँ र तपाईँहरूको उत्पादन पनि किन्छौँ भन्ने भइसकेपछि चाहिँ उहाँहरूले त्यो हेरेर हिसाब किताब गरेर सबै हिसाबमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ हामीसँग जति जोडिनु भएको छ उहाँहरू चाहिँ खुसी साथ काम गरिरहनु भएको छ भन्ने चाहिँ हाम्रो बुझाइ छ।
सन्तुष्ट ठिक छ। अनि यसै बिचमा चाहिँ यो हामीसँग एग्रिकल्चरल मसिनरिजको पनि मेकानाइजेसनको पनि कुरा आउँदाखेरि चाहिँ मलाई एकदम मनमा लागेको प्रश्न चाहिँ यो हामी गाउँघरतिर पहाड एरिया स्पेसली त्यता जाँदाखेरि चाहिँ यो रोटाभेटर, मिनी टिलर्सहरूको एकदमै प्रयोग हुन्छ, होइन? टिलेज प्र्याक्टिसेस एकदम धेरै छ, तर त्यसले गर्दाखेरि हाम्रो सोइलको स्ट्रक्चरहरू धेरै ड्यामेज भएको अनि रेनफलको बेलामा इरोजन हुने, ल्यान्डस्लाइडहरू हुने यो धेरै देखिन्छ कि। त्यसले गर्दाखेरि मेकानाइजेसनलाई मानिसहरूले या किसानहरूले चाहिँ एकदमै यो भनेको मोडर्नाइजेसन होतिर त्यता बुझ्ने अनि त्यसले गर्दाखेरि सोइलको स्ट्रक्चर पनि ड्यामेज भएको, यो भनेको सस्टेनेबल रिजेनेरेटिभ फार्मिङतिर गएन अलिकति, त्यसले त्यो खेतीलाई पनि ह्रास पुऱ्यायो अनि यो सस्टेनेबल फार्मिङतिर पनि गएन। यसको लागि चाहिँ यो यसको सल्युसन के हुनसक्छ या मेकानाइजेसनलाई पनि हामीले अरू के उपाय हुनसक्छ त अदर देन मिनी टिलर्स या rotavator, what can be done?
यस्तो छ, यसमा दुई तिनवटा विषय जोडियो, होइन। अब मैले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ जस्तो मेकानाइजेसन किन गरिन्छ भन्ने कुरा इम्पोर्टेन्ट भयो पहिलो कुरा। जस्तो हामीले बेसिकल्ली जहाँ लेबर सर्टेज छ त्यो लेबर सर्टेजलाई कभर गर्नको लागि पनि, इफिसियन्ट बनाउनको लागि पनि, भनौँ ह्युमन पावरले 5 दिनमा लाग्ने कुरा मेसिनले चाहिँ 1-1.5 दिन, 1 घन्टा 2 घन्टामा गर्छ भन्ने पाटोबाट पनि हामीले चाहिँ मेकानाइजेसन युज गर्ने हो। अर्को चाहिँ कस्ट घटाउनको लागि हामीले मेकानाइजेसन गर्ने हो। एउटा यो एङ्गलबाट हेर्नु पर्यो, अहिलेको मेकानाइजेसनले चाहिँ कस्ट घटाएको छ कि छैन, लेबर सर्टेजलाई चाहिँ यसले फुलफिल गर्न काम गरेको छ कि छैन र हाम्रो इफिसियन्सी बढाएको छ कि छैन भन्ने त्यो एउटा पाटो हो मेकानाइजेसनको युज, होइन। फेरि मेकानाइजेसनलाई उता कार्बन इमिसनतिर अथवा चाहिँ सस्टेनेबल फार्मिङतिर जोडियो भने चाहिँ त्यो विरोधाभास हुन्छ। हामीले एउटा कुरा यो क्लियर गर्नुपर्छ, एउटा पाटो। र अर्को पाटो भनेको चाहिँ फेरि जस्तो हिजो हामीले पहाडमा के गर्थ्यौँ भने गोरु पाल्थ्यौँ, होइन। तपाईँहरूले कतिको त्यो तथ्याङ्क हेर्नु भएको छ, जस्तो एग्रिकल्चर भनेको चाहिँ लार्जेस्ट इमिटर पनि हो र कार्बन इमिसनको कारणले गर्दा सबैभन्दा बढी प्रभाव परेको क्षेत्र पनि एग्रिकल्चर हो। नेपालमै हेर्दाखेरि पनि करिब 30% जस्तो चाहिँ त्यो चाहिँ एग्रिकल्चर र इट्स अपरेसनबाट चाहिँ कार्बन इमिसन भइरहेको हुन्छ भने, अनि जलवायु परिवर्तनले गर्दा फेरि रोगकिराको प्रकोप, बाढी, पहिरो, अरू विभिन्न कारणले गर्दा एग्रिकल्चरलाई नै सबैभन्दा धेरै चाहिँ इम्प्याक्ट गरिरहेछ होइन। भनेपछि जुन अघि हजुरले भन्नुभएको पहाडको मेकानाइजेसनको कुरामा चाहिँ मैले कसरी जोडेँ भन्दा, एक हल गोरु वर्षभरि पालेर उसलाई फिडिङ गराएर त्यो लाइभ स्टकबाट जुन इमिसन भइरहेछ नि, त्योभन्दा त्यो किसानको खेत जोत्नलाई मिनी टिलरबाट पेट्रोल र डिजेलले गर्ने इमिसन कम हुन्छ।
मैले यता अर्को साइडतिर पनि जोड्न खोजेँ यहाँ, why are we हामीले खनजोतमै बढी किन फोकस भइरहेछौँ त? Why tillage practice?
होइन, यस्तो छ, त्यो त यस्तो छ, जेरो टिलेज अथवा त्योबाट सबै कुराको फार्मिङ चाहिँ हुँदैन, किनभने हाम्रो माटो त्यो अनुसार बनिसकेको अवस्था छैन होइन। किनभने त्यो त जस्तो जिरो टिलेज गर्नको लागि हाम्रो सोइलहरू त्यो अनुसार रेडी छ, अरू छ भनेदेखि अनि अलिकति अब त्यो प्राविधिक कुरामा हामी धेरै नजाउँ होइन, सर्फेसमा कम जरा जाने अरू धेरै कुराको लागि हामीले चाहिँ त्यो युज गरिरहेको अवस्था हुन्छ होइन। त्यो भएको भएर हामीले चाहिँ अब त्यो क्रप हेरेर कुन खालको टिलेज प्र्याक्टिसमा जाने भन्ने कुरालाई गरिन्छ। र अहिले अर्को एउटा मलाई जोड्न मन लाग्यो, यो टिलरहरू अहिले धेरै युज भएको रिजन चाहिँ एउटै किसानसँग दुईवटा तिनवटा पनि छ होइन। अघिल्लो वर्ष लिन्छ, क्वालिटीको खासै हुँदैन, बिग्रिन्छ, फेरि अर्को वर्ष लिन्छ, अनि अनुदानमा उनीहरूकै अलि बढी पहुँच हुन्छ, त्यो पाटोबाट पनि अलि टिलरहरू चाहिँ थुप्रिरहेको अवस्था छ। आफ्टर सेल सर्भिस पनि जति हुनुपर्थ्यो, स्पेयर पार्ट्सको अभाइलेबिलिटी जति हुनुपर्थ्यो त्यो नभएको कारणले गर्दा पनि थुप्रिरहेको अवस्था छ भने अर्को चाहिँ के हुन्छ भने अहिले पछिल्लो समय चाहिँ हरेक घरमा चाहियो भन्ने छ कि, अनि वर्षमा दुईचोटि मात्रै त्यसको युज हुन्छ, अनि त्यो युज नगरिराख्दाखेरि चाहिँ बिग्रिरहेको अवस्था चाहिँ छ। ठुलो ट्र्याक्टरको हकमा चाहिँ अरू पर्पजको लागि पनि युज हुन्छ भनौँ न, जस्तो त्यो एग्रिकल्चर बाहेक पनि कन्स्ट्रक्सनमा हलेज पर्पजको लागि पनि चाहिँ ठुलो ट्र्याक्टर प्रयोग भइरहेको हुन्छ, तपाईँको वर्षैभरि प्रयोगमा आउँछ, लोड बोक्नको लागि पनि प्रयोग हुन्छ। तर मिनी टिलरको चाहिँ अलि जस्तो अब हामीले चाहिँ अहिले प्रविधि भनेर स्थानीय सरकारहरू गभर्मेन्टले पनि अलिक त्यसैलाई धेरै प्राथमिकता दिइरहेछ, तर यति आवश्यक छैन भन्ने हो मेरो पनि भ्यू चाहिँ।
त्यति आवश्यक नहुने र मैले अब्जर्भ गरेको कुरा चाहिँ एकदमै प्रयोग भएर सोइलको कन्डिसन चाहिँ नचाहिने ठाउँमा पनि टिलेज चाहिँदैन भनेर सम्झाउँदाखेरि पनि मान्छेले होइन यति त गर्नै पर्छ, यो मिनी टिलर त लगाउनै पर्छ, रोटाभेटर त लगाउनै पर्छ भन्ने खालको त्यो नपरे पनि गर्नै पर्छ भन्ने खालको त्यो मानसिकता डेभलप भइसकेको रहेछ। अनि अब अर्को कुरा चाहिँ हामी मलतिर जान चाहेँ म। हाम्रो यो कृषि विभाग या कृषि मन्त्रालय चाहिँ मलको केसमा चाहिँ सधैँ टाइममा चाहिँ मल अभाइलेबल नहुने किसानहरूलाई, अस्ति पनि एउटा संसदीय बैठकको एउटा सर्ट फ्ल्यास हेरेको थिएँ मैले, त्यसमा पनि कुरा भइरहेको थियो, अहिले टाइममा असारसम्ममा आइपुग्दैन, अझै 4-5 महिना त अझै ढिला हुन्छ भन्ने कुराहरू भइरहेको थियो। यसमा चाहिँ प्राइभेट सेक्टरबाट हजुरको सजेसन चाहिँ गभर्मेन्टलाई के छ?
यस्तो छ, हामी मलमा त हामी लागेर हाम्रो भन्छ नि कहिलेकाहीँ चाहिँ सफलताभन्दा असफलताको कुराले धेरै सिकाउँछ भन्ने चाहिँ छ। हामीले आजभन्दा 4 वर्ष अगाडि त्यही गभर्मेन्टसँग सप्लाई गर्ने कुरामै हामी पनि इन्भल्भ भएर हामी पनि त्यो कोभिड लगायत विभिन्न कारणले र त्यसको धेरै कारणहरू छन्, हामी पनि फेल भएर 10-11 करोड नेट लस नै गरेर अनि अहिले उठेर आएको कम्पनी हो होइन। त्यो भएर हामीसँग धेरै विषयहरू चाहिँ हामीलाई जानकारीमा छ रासायनिक मलसँग सम्बन्धित। र यो चाहिँ कस्तो रहेछ भन्दाखेरि हामीले पनि त्यतिखेर काम गर्दाखेरि चाहिँ जस्तो बाहिर उत्पादन गर्ने कम्पनी छ, यहाँ सरकारले किनिदिन्छु भनेको छ, टेन्डर खुलाएको छ, अनि हामीले चाहिँ एलसी खोलेर त्यो भनौँ न एउटा प्रोसेसमा गइयो भने मल चाहिँ आइहाल्छ नि भन्ने चाहिँ जुन बुझाइरह्यो नि, कस्तो रहेछ भने जो म्यानुफ्याक्चरर छ उसले चाहिँ त्यो अक्सन टाइपमा चाहिँ एनुअल्ली भनौँ न ग्लोबल प्लेयरहरू चाहिँ छन्, 8-10वटा ठुला प्लेयरहरू छन्, इभन इन्डियामा पनि भनौँ न इन्डियन पोटास लिमिटेड लगायतको प्लेयरहरू चाहिँ छन् होइन। उनीहरूले चाहिँ जस्तो रसियाको, चाइनाको अथवा साउदी अरबको, ओमनको फ्याक्ट्रीसँग चाहिँ म 5 लाख मेट्रिक टन चाहिँ उठाउँछु, 2 लाख मेट्रिक टन उठाउँछु भनेर चाहिँ पहिल्यै एडभान्स चाहिँ दिएर उसले राखेको हुँदो रहेछ र एउटा रेटमा उसले लिन्छ र अनि मार्केटको प्राइसको बेसिसमा उसले ग्लोबल्ली प्ले गर्छ कि। अनि हामीले पनि टेन्डर पाइयो 20,000 मेट्रिक टन डिएपी, 25,000 मेट्रिक ton urea, अनि डाइरेक्ट म्यानुफ्याक्चरिङमा पुग्दा तँलाई यति दिन्न, यति लाख मेट्रिक टन चाहिँ अस्योर गरिस् भने तिमीहरूले मल पाउँछौ भन्ने भयो होइन। हामी डाइरेक्ट म्यानुफ्याक्चरिङमा रिच गरेर काम गर्न नसक्ने, होइन? अनि त्यो ग्लोबल प्लेयरहरूले चाहिँ मार्केट प्राइसको बेसिसमा चाहिँ जहाँ चाहिँ बढी चाहिँ मार्जिन हुन्छ त्यसको बेसिसमा सप्लाई गर्ने भन्ने भयो, एउटा कारण त्यो। अर्को कारण हाम्रो जुन लजिस्टिक छ, जुन साउदी अरब, चाइना, रसिया अथवा बाहिरी ठाउँहरूबाट ओमनबाट ल्याउँदाखेरि जस्तो हाम्रो सरकारले टेन्डर खुलाउने, टेन्डर प्रोसेस कम्प्लिट गर्न 2 देखि 3 महिना लाग्ने, त्यसपछि सप्लाईको लागि चाहिँ जुन 4 महिना दिनेवाला जुन हाम्रो परिपाटी छ, अब एक वर्षको आर्थिक वर्ष हुन्छ अनि त्यो 30 अरब जुन 32 अरब अघि अनुदानको कुरा आयो, टोटल कारोबार चाहिँ 50 अरब जतिको हुन्छ कि त्यो अनुदान र गैर अनुदानको समेत जोड्दाखेरि 50 अरब जतिको मल चाहिँ आयात हुन्छ नेपालमा, 45देखि 50 अरबको। भनेपछि त्यो 50 अरबको मल आयात गर्ने प्रोसेस जुन 3चोटि 4चोटि टेन्डर खुलाएर गर्दा गर्दै टाइम जान्छ कि भनेको सरकारले चाहिँ यो मलको प्रोजेक्टलाई चाहिँ बहुवर्षीय त्यो उसको रूपमा लिएर चाहिँ एनुअल बजेट होइन कि 5 वर्षको लागि मलको लागि चाहिँ यति छुट्याउने भनेर टाइममै चाहिँ त्यो टेन्डरहरू गर्ने पाटोबाट गऱ्यो भने पनि अहिलेको प्रोसेसलाई चाहिँ स्मुदेन गर्न सकिन्छ। एनुअल नहेरेर बहुवर्षीय रूपमा यसलाई लानुपर्छ, सेकेन्ड होइन। अर्को भनेको चाहिँ जस्तो हामीले चाहिँ अहिले नेपालमा रासायनिक मल कारखाना खोल्नभन्दा पनि हाम्रो सुझाव त जस्तो ओमनमा चाहिँ इन्डियाको इफ्को भन्ने त्यो हुन त कोअपरेटिभको फेडरेसन हो, ओमनको त्यहाँको इन्टिटी र इन्डियाको चाहिँ इफ्को मिलेर ओमिफ्को भन्ने कम्पनी खोलेर लगानी गरेर त्यहाँबाट इन्डियाले मल ल्याइरहेछ कि। भनेपछि हाम्रो नेपालको कृषि सामग्री कम्पनी लिमिटेड अथवा अरू कुनैलाई त्यो राइट दिएर स्पेसल त्यो खालको प्रोभिजन बनाएर इन्डिया अथवा बाहिरी ओमन अथवा साउदी अरबको कन्ट्रीसँग चाहिँ हामीले भनौँ न त्यहीँ म्यानुफ्याक्चरिङ गर्ने मेकानिजममा लगानी गरेर पनि मललाई हामीले अस्योर गर्न सक्छौँ। तेस्रो एज अ गभर्मेन्टलाई सुझाव मलको व्यवस्थापनको लागि दिनुपर्दा अर्को लजिस्टिकको एकदमै हडल छ, G2G गर्ने गभर्मेन्टले अनि इन्डियासँग अरूसँग G2G गरेर अनि लजिस्टिकको मात्रै टेन्डर खुलाएर अनि कम्पनीहरूलाई चाहिँ लजिस्टिकको लागि दिँदाखेरि पनि मल व्यवस्थापन गर्न सकिन्छ। चौथो र एज अ प्राविधिक पाँचौँ मैले एकदमै सुझाव दिने चाहिँ यो बिस्तारै रासायनिक मलको प्रयोगलाई घटाउँदै लाने र प्राङ्गारिक मलको प्रयोगलाई, बायोफर्टिलाइजरको प्रयोगलाई, अरू वैकल्पिक मलको प्रयोगलाई प्रवर्धन गर्ने। इभन रासायनिकमै पनि हामीले युरिया युज गरिरहेछौँ तर एमोनियम नाइट्रेट चाहिँ युज गरिरहेको छैनौँ। भनेपछि यी विकल्पहरूलाई पनि चाहिँ एक्सप्लोर गर्न सक्ने हो भनेदेखि चाहिँ मलको समस्या चाहिँ बिस्तारै चाहिँ समाधान हुँदै जान्छ भन्ने मलाई चाहिँ लाग्छ।
Very insightful. हामी कार्यक्रमको अन्त्यतर्फ आज जाँदैछौँ अनि त्यही बेलामा चाहिँ मलाई एउटा क्वेसन चाहिँ एउटा अब फ्युचर रिलेटेड, अबको 10 वर्षपछि सबै कुरा कृषिमा हामीले भने जस्तो भयो, नीति कार्यक्रम त्यस्तै आयो, बजेट त्यस्तै आयो आरएनडीमा भने हजुरले 10 वर्षपछि नेपालको कृषिलाई चाहिँ कहाँ देख्नुहुन्छ?
आत्मनिर्भर हुन्छ। हुन त आत्मनिर्भर कृषिमा सबै कमोडिटीमा हुँदैन, किनभने कन्ज्युमरको माग के हुन्छ भन्ने कुराले पनि प्रोडक्सनलाई डिसाइड गर्ने कुरा भयो। तर यही अवस्थामा जुन सिनारियो हामीले पाइरहेछौँ, मार्केटको एक्सपोजर पाइरहेछौँ, एकदमै पोजिटिभ, एकदमै यो भनौँ न फ्रेन्डली इन्भाइरोमेन्ट हुँदै चाहिँ कृषि एकदमै मजबुत हुन्छ भन्ने चाहिँ लाग्छ।
अब हामी चाहिँ ऱ्यापिड फायर एउटा सानो राउन्डतर्फ लागौँ। मेरो फर्स्ट क्वेसन चाहिँ एज अ सिइओ हजुर which one would you choose, farmer कि इन्भेस्टर?
मेरो लागि त investor.
Okay. One thing that is killing Nepalese agriculture? One thing.
एउटा मात्रै भन्नु पर्यो। There are so many things.
There are so many, but top लिस्टमा चाहिँ कुन आउँछ, टप प्रायोरिटीमा चाहिँ?
अलिकति import.
Okay, import. What is the biggest risk हजुरले अहिलेसम्म लिनुभएको?
एग्रिकल्चरमा?
ओभरअल लाइफमा पनि।
मेरो लाइफमा?
हजुर।
मैले त डिसिजन मेकिङ मेरो एकदमै क्विक छ, त्यो भएर there are many decisions I did.
Related to personal लाइफको?
पर्सनल लाइफमा।
रिग्रेटफुल थियो कि थिएन?
यो त एकदमै एकदमै अप्ठ्यारो क्वेसन भयो होइन। मैले रिस्क लिएको बिहेलाई भन्न मिलेन होइन, मिलेन नि, अब दुईवटा बच्चा भइसक्यो, बिहेलाई रिस्क
रिस्क भन्न त मिल्यो, तर त्यो एकदमै फ्रुटफुल भयो भन्न चाहिँ त्यो पनि एड गर्न मिल्यो।
अब मैले पर्सनल्ली हेर्दा चाहिँ मसँग केही पनि थिएन। मैले बिएससी सकेर 30,000को जागिर सुरु गर्ने बित्तिकै मैले फ्यामिलीलाई काठमाडौँ लिएर आएँ। त्यो चाहिँ मलाई अहिले भनौँ न त्यो चाहिँ लागिरहेछ।
ओके। हजुर एक दिनको लागि एग्रिकल्चर मिनिस्टर हुनुभयो भने for a day, first thing what would you do or change?
कृषि विकास प्राधिकरण बनाउँछु।
Okay okay.
सबैलाई एउटै इकोसिस्टममा एकै ठाउँ ल्याउनको लागि, जसरी ब्याङ्क वित्तीय संस्थालाई राष्ट्र ब्याङ्कले काम गरिरहेछ, कृषिका स्टेक होल्डरलाई एकै ठाउँमा ल्याउन मन्त्रालयले सकिरहेको छैन, म कृषि विकास प्राधिकरण बनाउँछु।
सबैभन्दा कन्भिन्स गर्न गाह्रो हुने चाहिँ कसलाई, फार्मरलाई कि डिलरलाई कि इन्भेस्टरलाई?
इन्भेस्टरलाई।
इन्भेस्टरलाई। अनि यो दुईवटा मध्ये what would you choose, scale or stability?
Scale, अहिलेको लागि scale.
I think we are at the end of our rapid fire round.
Okay.
अब हाम्रो यो अन्तिम राउन्डको नाम चाहिँ फोटो राउन्ड छ, जसमा चाहिँ हामीले हजुरलाई फोटो देखाउँछौँ, हजुरको लाइफमा इभेन्ट्सहरू रिलेटेड फोटोजहरू, र हजुरलाई त्यो फोटो हेर्दा चाहिँ के कुरा याद आउँछ झट्ट अनि के एकदम मेमोरेबल पार्ट छ त्यो रिलेटेड चाहिँ बताइदिनु होला है त।
ओके।
First photo.
यो गुल्मीमा कफीको लागि युरोपियन युनियनको सपोर्टको एउटा परियोजना थियो, त्योसँग सम्बन्धित भयो। नर्सरी, कफीको नर्सरी गर्नेहरूलाई हामीले सामग्री सपोर्ट गरेका थियौँ। कफी चाहिँ मलाई एकदमै, मैले काम नै 4-4.5 वर्ष गरेँ। अहिले पनि एउटा ब्युटिफुल कफी नेपाल भन्ने एनजिओ छ, त्यसमा म सचिवको रूपमा छु। 11 वर्षदेखि कफीमा इन्भल्भ भएको र कफी चाहिँ पेट्रोलियम पछाडिको मोस्ट ट्रेडेड कमोडिटी पनि भएको हिसाबमा मेरो एकदमै इन्ट्रेस्टको विषय हो कफी। र म इन्टरनेसनल त्यो कप टेस्टर पनि थिएँ पहिला, त्यो हिसाबमा पनि मेरो एकदमै गहिरो नाता छ कफीसँग, एकदम मेमोरेबल भयो यो।
यो अब सेकेन्ड।
यो को बढी ह्यान्डसम भनेर फोटो खिचेको जस्तो लाग्यो यो चाहिँ।
यो
पक्लिहवाको होस्टेलभित्र होस्टेलको वालमा कुनै एकजना साथीको राम्रो मोबाइल थियो त्यतिखेर त त्यति त्यो भनौँ न यो टाइपको एन्ड्रोइड अथवा आइफोन त्यति धेरै हुँदैन थियो होइन। यो चाहिँ पक्लियाबाट हामी एक्जिट हुने बेलातिरको 2014तिरको फोटो हो। अब बिइङ ह्युमन भनेर होइन, सर्टको टाँक अब साउथको स्टाइलमा टाँक साँक खोलेर गरेको, अब जे होस् म हिरै छु भन्ने यो एउटा देखाउने टाइपकै जस्तो लाग्छ।
हजुर।
यसको मेमोरी चाहिँ यो यसको स्माइल जुन यसको गेटअप लुक्स जुन छ, I think अबको 30औँ 40औँ वर्षपछि पनि यो एउटा स्टाइलिस युथको चाहिँ रिप्रेजेन्टेसन गर्छ कि जस्तो लाग्छ। यो चाहिँ पक्लेहामा हामीले यो भलिबल आयोजना, okay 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 I got it. हामी पक्लेहा पढ्दै गर्दा चाहिँ यो रूपन्देही जिल्लामा यो एउटा राष्ट्रपति भलिबल रनिङ सिल्ड के आयोजना हुन्थ्यो। त्यसमा चाहिँ अब हामी पहिलेदेखि भलिबलसँग चाहिँ हामी गाउँको मान्छे भलिबल खेल्ने त्यहाँ खेलाउने भएको भएर हामीलाई त्यो रेफ्रीको रूपमा चाहिँ लगिएको थियो र त्यो रेफ्री गरिसकेपछि त्यो 3 दिनको इभेन्ट थियो। त्यस पछाडि चाहिँ यो खिचेको फोटो हो, हाम्रै ब्याचको 4जना साथीहरू र हाम्रो त्यहीँ पक्लेहाको एकजना हाम्रो त्यहाँ दाई हुनुहुन्थ्यो, उहाँसँगको फोटो हो। अब यो फोटो हेर्दाखेरि चाहिँ हामी खेलकुदमा नै रहेछौँ। एक्स्ट्रा जुन चाहिँ विद्यार्थी कालमा एक्स्ट्रा करिकुलम एक्टिभिटिज भनेर भन्ने गरिन्छ, त्यसमा पनि अलि अगाडि नै रहेछ कि जस्तो लाग्छ, तर लवाई हेर्दाखेरि चाहिँ खेलाडीको जस्तै रहेछ रेफ्री भन्दा पनि। परिवारसँगको फोटो, अब श्रीमतीज्यू, म र अब मेरो यो चाहिँ नानीसँगको जस्तो लाग्छ फोटो। अब हुन त अहिले मेरो नानी 8 वर्षको भइसकिन्, बाबु नै अहिले यत्रो चाहिँ मेरो बाबु छ, अहिले 19 महिनाको भयो बाबु चाहिँ। यो चाहिँ सायद उता ललितपुरमा हाम्रो सन्तानेश्वर महादेवको फोटो जस्तो लाग्छ। अब अलिकति कस्तो छ भन्दाखेरि अब हामी आस्तिक पनि होइन नास्तिक पनि होइन, तर मेरो अब घरमा मम्मी श्रीमती एकदमै धर्मकर्ममा व्रत बस्ने अनि प्राय बिदाको दिनमा चाहिँ मन्दिर जानुपर्ने त्यो खालको चाहिँ छ। त्यसमा म पनि एकदमै सहभागी हुन पाउँदा सायद भगवान्ले जहाँ आज म छु अब हेरिरहनु भएको छ भन्ने चाहिँ मलाई चाहिँ फिलिङ हुन्छ। त्यो एउटा भगवान्प्रतिको आस्था चाहिँ अझ बिहे गरिसकेपछि चाहिँ बढेको चाहिँ भान हुन्छ। विश्वको पहिलो agriculture game reality show revolutionary agriculture वारमा यो चाहिँ यो कस्तो छ भने यसको फर्म्याट नै स्टेज प्लस फिल्डको सुटिङ गर्ने फर्म्याट हो र यो एउटा इनोभेटिभ टाइपको मौरी नाच एउटा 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 एपिसोडमा मौरी नाच चाहिँ गराइएको थियो प्राविधिकहरू किसानलाई। जस्तो चाहिँ प्राविधिकले चाहिँ त्यो मौरीको डान्स त हामीले पढ्दा सिग्नेचर डान्सहरू भनेर विभिन्न हुन्छ नि, त्यो प्राविधिकले चाहिँ त्यो चाहिँ सिग्नेचर डान्स अथवा त्यो मौरीको त्यो गराउने अनि त्यो जस्तो फिल्डमा विभिन्न ठाउँमा चाहिँ काहीँ बाघको चित्र, काहीँ चाहिँ के के विभिन्न त्यो उहरू सिम्बलहरू राखिएको थियो।
अनि त्यो हिन्ट्स चाहिँ कहाँ छ भनेर पत्ता लगाउन चाहिँ त्यो सिग्नेचर डान्सको फर्मेटमा प्राविधिकले किसानलाई चाहिँ त्यो नाचेर अथवा त्यो पोज दिएर गर्नु पर्थ्यो। अनि त्यही मुद्रामा हामी चाहिँ एकदमै क्लोजली हेरिरहेको थियौँ। र यो चाहिँ मेरो अब लाइफ टाइम नै यसको मेमोरी चाहिँ जस्तो एग्रिकल्चरलाई अलिकति रमाइलो तरिकाले अथवा भनौँ न हाम्रो एग्रिकल्चर त ट्रेडिसनसँग जोडिया छ, कल्चरसँग जोडिया छ भनेपछि यो तरिकाले एग्रिकल्चरलाई अगाडि बढाउने हो भने चाहिँ जुन हामी युथ आइरहेको छैनन् भन्ने छ, त्यो युथहरू आउनको लागि यही यो एपिसोड हेरिसकेपछि चाहिँ पछि त्यो रत्ननगरमा चितवनमा जुन त्यो मौरीको महोत्सव हुन्छ वार्षिक रूपमा, त्यसमा पनि यो गराउनु पर्यो भनेर चाहिँ गभर्मेन्टबाटै पनि प्रस्ताव आएको थियो। भनिसकेपछि चाहिँ त्यो मेमोरी चाहिँ मलाई फोन आएको थियो। भनेपछि यसरी चाहिँ प्रेजेन्टेसन गरियो भनेदेखि चाहिँ इफेक्टिभ हुँदो रहेछ भन्ने एउटा यो प्र्याक्टिकल एक्सपोजरको एउटा राम्रो नमुना, लर्निङ र यसको साक्षी हुन पाउँदा चाहिँ म एकदम गौरव महसुस चाहिँ गर्छु। ओहो, म यति राम्रो थिएँ।
यो पनि त्यो पक्लेवाको
यो चाहिँ पक्लेवाको ड्याम, जुन ड्याम साइड भनेर हामी उता डन्डा ड्याम होइन, त्यो डन्डा ड्याम जाने गर्थ्यौँ। अनि अब त्यतिखेरको चाहिँ यो 2010तिरको होला सायद, हामी भर्खर भर्खर गएर फोटो खिच्दाखेरि अब +2 पछाडि त्यो ब्याचलरमा नाम निस्किने बेलासम्म चाहिँ भनौँ न कपाल पाल्ने अनि त्यो भनौँ न हुन त कपडाहरू पनि त्यति हुन त स्टाइलिस आइसक्यो भने पैसा हुँदैन थियो नि त किन्नलाई होइन, स्टुडेन्ट लाइफमा अब त्यो घरबाट पठाएको त्यो पैसा हुन्थ्यो।
स्टुडेन्ट लाइफ।
अनि त्यो हुँदै गर्दा पनि अब मलाई लाग्छ यो फोटो चाहिँ मेरो ड्रेस पनि राम्रो छ मलाई लागेको त्यतिखेर हुनसक्छ होइन। अब रातो ट्याक्क लगाएर अनि कालो ज्याकेट अनि कपाल पालेर ट्याक्क पोज दिएर यो चाहिँ फोटोजेनिक नै भएर खिचेको फोटो हो भन्ने चाहिँ लाग्छ। कपाल पाल्न खुब रहर लाग्थ्यो र अब सायद त्यस पछाडि चाहिँ यो लेभलको कपाल पनि भएको छैन। अब यसलाई पनि एउटा गुड मेमोरी ड्युरिङ भनौँ न कलेज पढ्दा हुन्थ्यो नि त, अब चाहिँ गर्लफ्रेन्ड बनाउने अथवा अरू भनौँ न एउटा फरक देखियो भनेदेखि चाहिँ एट्र्याक्सनमा परिन्छ भन्ने नै त्यतिखेर थियो होला, पक्कै पनि थियो माइन्डसेटमा होइन। त्यसैको रिप्रेजेन्टेसन चाहिँ हो भन्छु म यो फोटोलाई चाहिँ। यो गर्लफ्रेन्ड बनाउने चाहिँ तर बनेन,
त्यही मेरो फलोअप क्वेसन थियो,
पत्याएनन्।
अब हामी कार्यक्रमको अन्त्यतर्फ नै आइसकेका छौँ र अब छुट्टिनुभन्दा अगाडि यो होल कार्यक्रममा हामीले छुट्याएका या केही हजुरलाई भन्न मन लागेका केही मेसेजेसहरू हजुरको तर्फबाट केही छ भने राखिदिनु न।
एकदमै सर्टमा भन्दा एग्रिकल्चर एकदमै ब्रोड सेक्टर हो। सरकार एक्लैले, निजी क्षेत्र एक्लैले अथवा सहकारीले, किसानले, उपभोक्ताले, कुनै एउटा स्टेक होल्डरले चाहेर एग्रिकल्चरको त्यो as a value chain management हुन सक्दैन होइन। त्यो भएर चाहिँ अब हाम्रो इन्टिग्रेटेड एप्रोच हुनुपर्छ। सरकारले निजी क्षेत्रलाई प्रतिस्पर्धी होइन, एज अ हुन्छ नि सरकार चाहिँ आमा बुवा हो, निजी क्षेत्र चाहिँ बच्चा हो भन्ने मोडलबाट चाहिँ जानुपर्छ। र त्यो गर्न सकियो भने सरकारले नीति नियम बनाउने, निजी क्षेत्रले लगानी गर्ने र एउटा इकोसिस्टम बनाएर चाहिँ जानुपर्छ र त्यसको लागि कृषि विकास प्राधिकरण चाहिँ बनाउनतिर चाहिँ नेपाल सरकार चाहिँ लाग्नुपर्छ भन्ने सुझाव चाहिँ म दिन चाहन्छु।
हस्, thank you so much दाई। हजुरको यो उपस्थिति एकदमै इन्साइटफुल थियो, not for just common people, स्टुडेन्ट्सदेखि लिएर ल मेकर्सदेखि लिएर for everyone. Thank you so much.
बहिनीलाई पनि अघि मैले यो इन्टरेक्सनभरि तपाईँ पनि भने त्यो बानी पनि लागिसकेको छ होइन, अफिसमा सबैभन्दा बहिनीलाई पनि अब तिमीलाई एकदमै चाहिँ thank you so much र फेरि पनि यस्तो अपर्च्युनिटीहरू चाहिँ पाइयोस् र छलफल गर्न पाइयोस् भन्ने चाहिँ अपेक्षा राख्दछु। हस्, thank you so much.